सो हेलो एभ्रिवान, आजदेखि चाहिँ हाम्रो एउटा नयाँ सिरिज है त, ट्रेडर टक्स भन्ने पोडकास्टको सिरिज चाहिँ स्टार्ट हुँदैछ है त। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जो प्रफिटेबल ट्रेडर्स हुनुहुन्छ, जो एकदमै राम्रोसँगले मार्केटलाई अन्डरस्ट्यान्ड गरेर हुन्छ नि चलिरहनु भएको छ होइन, रिस्कहरू बुझिरहनु भएको छ, रिवार्डहरू बुझिरहनु भएको छ होइन, स्ट्राटेजी बुझ्नुहुन्छ, पोजिसन साइजिङ बुझ्नुहुन्छ, साइकोलोजिकल कुराहरू बुझ्नुहुन्छ है। सो उहाँहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पोडकास्ट हुन्छ है त, जहाँ चाहिँ हामी कुराहरू गर्छौँ चाहिँ ट्रेडिङ गर्नलाई के के गर्नुपर्ने हुन्छ होइन, र कसरी प्रफिटेबल हुन सकिन्छ भन्ने कुराहरू चाहिँ यो पोडकास्टमा हुन्छ है त। र आज चाहिँ हामीसँग हुनुहुन्छ 19 इयर्स बोय फ्रम पूर्व है। र 19 इयर्समा पनि उहाँले जसरी ट्रेड्सहरू मेन्टेन गर्नुहुँदो रहेछ होइन, जर्नलहरू बनाउने होइन, आफ्नो ट्र्याक रेकर्ड्सहरू हेर्ने होइन, कसरी इम्प्रुभ गर्ने भन्ने कुराहरूमा चाहिँ एकदमै फोकस गर्नुहुँदो रहेछ है त। सो त्यो कुराले गर्दा चाहिँ एकदमै इम्प्रेस भएँ म है। त्यसपछि चाहिँ भाइसँग पोडकास्ट गरियो होइन, र यो पोडकास्ट लास्टसम्म हेर्नुभयो भने चाहिँ न्यू ट्रेडर्सहरूलाई चाहिँ एकदमै हेल्पफुल हुनेवाला छ है त, जहाँ चाहिँ हामी स्ट्राटेजीको कुरा गर्छौँ, रिस्क म्यानेजमेन्ट कुरा गर्छौँ होइन, पोजिसन साइजिङको कुरा गर्छौँ होइन, र साइकोलोजी कसरी स्ट्रङ बनाएर मार्केटलाई अप्रोच गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ है। So now everyone let's get into the podcast है त। So welcome to the podcast भाइ।
Thank you so much दाइ।
सो फर्स्टमा अब हामी यो पोडकास्टको मेन इन्टेन्सन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ लाइक मान्छेहरू ग्याम्लिङ भन्दा पनि अलिकति ट्रेडिङलाई चाहिँ बिजनेस तरिकाले र कसरी रिस्क म्यानेजमेन्ट गर्ने है, कसरी चाहिँ हुन्छ नि स्ट्राटेजी युज गरेर चाहिँ हामी ट्रेडिङ गर्न सकिन्छ, कसरी चार्ट एनालाइसिस गर्न सकिन्छ होइन, र कसरी आफ्नो साइकोलोजी स्ट्रङ बनाउन सकिन्छ है त।
अँ,
सो त्यो कुरामा चाहिँ फोकस हो भनेर चाहिँ मैले यो पोडकास्ट स्टार्ट गरिरहेको छु है त।
उहुँ, अँ,
सो अब भाइको अब सानो इन्ट्रोडक्सन दिउँ त, भाइ कताबाट हो, के गर्दैछौ अहिले होइन, पढ्दैछौ, कतिमा पढ्दैछौ है, सो त्यो कुराहरू भनिदेऊ त।
नमस्ते, मेरो नाम मनिष श्रेष्ठ। म चाहिँ प्रदेश नम्बर 1 मोरङ जिल्लामा बस्छु। अहिले चाहिँ हाल म डिप्लोमा अध्ययन गरिसकेर बसिरहेको छु र अहिले चाहिँ मेरो पढाइ भन्नुपर्दाखेरि चाहिँ ब्याचलर सुरु गर्न आँटेको छु मैले। रिसेन्टली अब ब्याचलर सुरु गर्ने हो। उमेरको हिसाबले भनेको म 19 वर्ष हो। अनि म चाहिँ अहिले के गरिरहेको छु भन्दाखेरि चाहिँ अहिले चाहिँ full time job plus trading पनि गरिरहेको छु।
सो 19 वर्ष भन्यो भाइले होइन, सो 19 वर्ष त अब एकदम भर्खर यङ एज नै हो नि त, भर्खर स्टार्टिङ भयो, टिनेज भर्खर सकिन लाग्यो तिम्रो होइन।
अँ, हो।
सो अब यस्तो यङ एजमा चाहिँ तिमीले अनि स्टार्ट चाहिँ कसरी ट्रेडिङमा अथवा स्टक मार्केटमा कसरी इन्ट्रेस्ट आयो तिम्रो?
हस् सर। स्टक मार्केटमा कसरी इन्ट्री भयो भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा त आइपिओबाटै सुरु गरे हो है। आइपिओ नै भरेको। सबभन्दा सुरुमा मैले आइपिओ भनेको अपर UHEWA भन्ने को सुरुमा मैले फर्स्ट टाइम आइपिओ गएको थिएँ, जुन आइपिओ चाहिँ त्यहाँदेखि सुरु गरेँ मैले।
ओके।
आइपिओमा पनि कसरी छिर्यो भन्दाखेरि चाहिँ आइपिओमा पनि छिर्नका लागि पनि त अब कसैले पैसा त भर्नु पऱ्यो नि त होइन। यसको लागि चाहिँ हाम्रो एकजना छिमेकी दाइ हुनुहुन्थ्यो, कमल भट्टराई दाइ। उहाँले चाहिँ मलाई आइपिओ भर्न सिकाउनु भएको।
Okay okay.
IPO भर्न सिकाउनु भयो, आइपिओ भर्न सिकाउनु भयो। त्यस पछाडि आइपिओ भर्दै भर्दै गयो, आइपिओ पढ्दै गयो।
अँ
अनि उत्सुकता आयो कि अब आइपिओ पढ्छ, यसो बढ्छ, हेरिन्छ, अनि हो के होला के होला भन्ने एउटा उत्सुकता हुन्छ होइन।
ओके। अँ
उत्सुकता भएपछि अनि युट्युबमा सर्च गर्नु थाल्यो, के चाहिँ रहेछ त भनेर हेर्नु थाल्यो। अनि बिस्तारै बिस्तारै चाहिँ यस्तो पनि हुँदो रहेछ भन्ने थाल्यो। अनि त्यस पछाडि कसरी चाहिँ गर्ने भन्दाखेरि खोज्दै जाँदा खोज्दै जाँदा गर्दै गर्न थाल्यो। रिसेन्टली मैले यो ट्रेडिङमै छिरेको चाहिँ भने ठ्याक्कै एक वर्ष भयो होइन।
ओके।
ठ्याक्कै एक वर्ष भयो लगभग लगभग मैले आइपिओ सुरु गरेको 1.5 वर्ष पछाडितिर मात्रै मैले स्टक मार्केटमा, सेकेन्डरी मार्केटमा छिरे हो।
अँ ओके। अब सुरुमा स्टक मार्केटमा छिरेपछि त सुरुमा कन्फ्युजन हुन्छ नि त होइन, फर्स्टमा इन्भेस्टर हुने कि ट्रेडिङ गर्ने भनेर होइन। सो कसरी डिटरमाइन गर्यो तिमी ट्रेडर हुन्छु भनेर?
अँ, सबभन्दा सुरुमा चाहिँ अब त्यस्तो भयो। त्यस पछाडि मैले चाहिँ एउटा रिसेन्टली मैले स्टक मार्केटमा छिर्नुभन्दा अगाडि चाहिँ मैले एक महिनाको टेक्निकल एनालाइसिस कोर्स मैले गरेको थिएँ। जुन कोर्स चाहिँ मैले ट्रेडिङमा सुरु स्टार्ट मतलब इन्ट्री गर्नुभन्दा अगाडि नै मैले एक महिनाको कोर्स लिएको थिएँ। अनि एक महिनाको कोर्समा चाहिँ लगभग लगभग धेरै कुराहरू सरले सिकाउनु भयो। एकजना सरसँग सिकेको थिएँ उहाँ।
ओके।
अनि त्यस पछाडि मलाई अलिकति कस्तो भने म ट्रेडर हो या इन्भेस्टर हो भन्ने कुरा ठ्याक्कै म कन्फ्युजन थिएँ। तर मलाई चाहिँ मार्केटको डिरेक्सनहरू, मुभहरू यस्तो हुन्छ यस्तो हुन्छ भनेर चाहिँ मैले डिराइभ मतलब एनालाइसिस गर्न आइसकेको थियो। सो त्यही अनुसार गरियो। त्यही अनुसारको नै सुरु सुरुमै त्यो एनालाइसिस गर्दाखेरि नै, सिक्दाखेरि नै अब ट्रेडिङ पर्सपेक्टिभ हेर्ने भएकोले गर्दाखेरि इन्भेस्टिङ भन्दा पनि बढी ट्रेडिङतिरै फोकस गरियो र ट्रेडिङतिरै अगाडि बढ्यो हामी।
Okay okay
so अनि त्यही भएर ट्रेडिङमै फोकस गरियो।
ओके। अनि तिमीले त्यो ट्रेडिङ सिक्ने क्रममा चाहिँ होइन, कसैलाई मेन्टर बनाएको छ, कसैबाट सिकेको छ तिमीले? लाइक यता टेक्निकल एनालाइसिस त सिक्यो होला होइन, लाइक कसैलाई मेन्टर बनाएको छ कि तिमीले ट्रेडिङ फिल्डमा?
हो, हो। मैले चाहिँ अब मेन्टर भने पनि, मैले सिकेको भने पनि, जे गरे पनि मैले एकजना मान्छेलाई म फलो गर्छु होइन।
ओके।
त्यसो तपाईँहरू पनि कोही हुनुहुन्छ भने एकजना मान्छेलाई मात्रै फलो गर्नु, त्यो धेरै पर्सपेक्टिभबाट सोच्यो भने चाहिँ कस्तो हुन्छ भने स्टक मार्केटमा चाहिँ कस्तो हुँदो रहेछ भने हरेक मान्छेको हेर्ने दृष्टिकोण चाहिँ फरक फरक हुन्छ।
हो हो हो।
सो त्यो तरिकाले सबै कुरा सुन्नुभन्दा एकजनालाई गाइड गर्नुहोस् होइन, एकजनालाई फलो गर्नुहोस्, उहाँको गर्नुहोस्, उहाँलाई नै फलो गर्नुहोस्, त्यही साह्रो गर्नुहोस्। सेयर मार्केटमा एकदम राम्रो तरिकाले एउटै आँखाले हेऱ्यो भने सुन्दर छ क्या, फरक फरक आँखाले देख्यो भने यो पो होला कि यो पो होला कि भन्ने तरिका हुन्छ। त्यसैले त्यो हेर्नुभन्दा चाहिँ एउटै आँखाले हेर्नु पऱ्यो क्या। सो त्यसो गऱ्यो भने चाहिँ स्टक मार्केटमा सजिलै बुझ्न सकिन्छ स्टक मार्केटलाई।
Okay okay. So अब त्यो कुरा भयो, हाम्रो इन्ट्रोडक्सनहरू यताउता भयो होइन। नाउ अब हामीले सेगमेन्ट चाहिँ तिनवटा उसमा बाँडेको छौँ होइन। फर्स्टमा हुन्छ हाम्रो के त स्ट्राटेजी है त। सो स्ट्राटेजी कसरी तिमीले बनायौ त्यो कुराहरू सेयर गर्न सक्छौ होइन। सेकेन्डमा रहेको छ ट्रेड म्यानेजमेन्ट होइन, रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू हामी गर्छौँ।
ल।
र थर्ड सेगमेन्टमा रहेको छ साइकोलोजीको कुरा हुन्छ है त। सो फर्स्टमा के भन्दाखेरि चाहिँ भाइले चाहिँ कसरी स्ट्राटेजीहरू बनायो त भाइले, त्यो चाहिँ सेयर गरौँ न त है।
ओके। स्ट्राटेजी बनाउने क्रममा चाहिँ कस्तो भयो भन्दाखेरि सबभन्दा सुरुमा ट्रेड गर्दाखेरि चाहिँ सिम्पल स्ट्राटेजी बनाइयो, सिम्पल एउटा इन्डिकेटर बेस्ड, जस्तै सुपर ट्रेन्ड होइन, म्याकडी छ, म्याकडीले बाई दियो भने बाई गर्ने, सेल दियो भने सेल दिने हुन्छ नि त। पाराबोलिक एसआरको सिम्पल मुभिङ एभरेजै भयो, त्यो अनुसारले गरियो। त्यो अनुसारले गर्दाखेरि चाहिँ त्यो सुरु सुरुमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा हुन्छ नि त, आज किन्यो भोलि नै सर्किट हालिदिइहाल्ने, 3-4 दिनमा राम्रो प्रफिट आइहाल्ने, लोभिने हुँदो रहेछ क्या।
हो। हो।
हो त्यसले गर्दाखेरि चाहिँ के भएन, के मिलेन, के मिलेन स्ट्राटेजी, अनि फेरि अर्को स्ट्राटेजी लगायो, हो यसले पो राम्रो गर्ला कि भनेर अर्को स्ट्राटेजी, फेरि अर्को इन्डिकेटर लगायो, हो यो पो राम्रो गर्ला कि होइन। युट्युबमा विभिन्न भिडियोहरू हेऱ्यो, प्रत्येक युट्युबमा विभिन्न सारा प्रकारको स्ट्राटेजीहरू भेटिन्छन्, त्यही कपी गर, हो यसले यो राम्रो छ, त्यसलाई एक दिन फलो गर, फेरि अर्कोलाई एक दिन फलो गर, त्यसले एकदम ग्याम्लिङमा पऱ्यो दाइ। विभिन्न स्ट्राटेजी युज गरियो, त्यसले एकदम ग्याम्लिङमा पुग्यो।
ओके ओके।
अनि धेरै त्यस पछाडि चाहिँ यो भएन, यो हुँदै भएन भनेर आफैले चार्ट कोर्दा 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 गरेर आफैले अब यो आफूलाई आफूलाई फिट हुने खालको स्ट्राटेजी बनायो। आफूले आफूलाई फिट हुने स्ट्राटेजी बनाइसकेपछि चाहिँ त्यो समस्या नहुने, ठक्क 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 एउटा त्यो हुँदाखेरि चाहिँ कस्तो भयो भने एउटा भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट भ्यूबाट हेरेन कि एउटै भ्यूबाट मात्रै हेरिराख्यो, एउटै भ्यूबाट मात्रै हेरिराख्दाखेरि चाहिँ मार्केटलाई बुझ्न धेरै सजिलो।
ओके ओके।
अब कसैले चाहिँ अब चार्ट कोर्दाखेरि पनि चार्टमा पनि टेक्निकल एनालाइसिस हेर्दाखेरि आरएसआई पनि लगाएको छ, मुभिङ एभरेज पनि लगाएको छ, सपोर्टिङ पनि लगाएको छ, म्याग्डी पनि लगाएको छ, त्यो धेरैवटा पर्सपेक्टिभ भयो नि त।
हो।
हजुरहरूले सिम्पल तरिकाले, सिम्पल क्लियर तरिकाले बुझ्नु पऱ्यो क्या। क्लियर तरिकाले बुझ्यो भने चाहिँ मजाले निट एन्ड क्लिन तरिकाले हेर्नु पऱ्यो, जसले गर्दा एकदम अनि छिट्टो सजिलो बुझिने तरिकाले मार्केटलाई हेर्न सकिन्छ।
ओके। सो भाइले आफ्नो स्ट्राटेजी पत्ता लगाउन, आफूलाई वर्क गर्ने स्ट्राटेजी पत्ता लगाउनलाई चाहिँ कति समय लागेको थियो? लाइक सुरुमा त तिमीले टेस्ट गर्यौ होइन?
लगभग लगभग मलाई चाहिँ टेस्ट गरियो, यो गरियो, विभिन्न स्ट्राटेजीहरू टेस्ट गरियो, अनि आफूले हेर्दाखेरि चाहिँ लगभग लगभग मलाई 8-10 महिना जस्तो लाग्यो।
आफ्नो स्ट्राटेजी चाहिँ तिमीले कसरी बनायौ त भन्दाखेरि ब्याक टेस्टिङहरू कसरी गर्यौ होइन, लाइक त्यसमा कन्फिडेन्स कसरी आयो त आफ्नो स्ट्राटेजीमा तिमीलाई?
सुरुमा चाहिँ कस्तो हुन्छ, प्राइस एक्सन हामीले नर्मली सुन्यो भने प्राइस एक्सन सुनिन्छ, स्मार्ट मनी कन्सेप्ट सुनिन्छ होइन। काम सबैले गर्ने, स्मार्ट मनी कन्सेप्टले पनि काम गर्ने नै हो, प्राइस एक्सनले पनि काम गर्ने, तर आफूलाई कुन सुइटेबल हुन्छ भन्ने कुरा पत्ता लगाउनु एकदम गाह्रो हो। त्यो पत्ता लगाउन सबभन्दा ठुलो मलाई धेरै समय लाग्यो।
हो।
त्यो पत्ता लगाइसकेपछि चाहिँ मलाई त्यहाँदेखि उता स्ट्राटेजी बनाउन त्यस्तो धेरै समय लागेन। सुरु समयमा मैले स्ट्राटेजी बनाएँ बनाउनु चाहिँ सुरुमा आफूले आफूलाई चिन्न चाहिँ एकदम ढिलो समय लाग्यो।
ओके ओके।
त्यति दिने पछाडि स्ट्राटेजी बनाउन त्यस्तो धेरै समय लागेन।
सो तिमीले ब्याक टेस्टहरू गर्यौ?
ब्याक टेस्टहरू चाहिँ लगभग लगभग मैले ब्याक टेस्टहरू चाहिँ मैले गर्थेँ होइन। लगभग लगभग म दिनको 2 घन्टा जति चाहिँ म ब्याक टेस्टिङ मात्रै गर्थेँ क्या।
Okay okay okay. So
script लायो, चार्टको सुरुदेखि अन्तिमसम्म यो स्ट्राटेजीले कहाँ कहाँ बाई सिग्नल दियो, कहाँ कहाँ गयो, पुरै ब्याक टेस्टिङ गरेर एक्सेलमा सिट राखेर कस्तो आयो रिजल्ट, एकुरेसी कति छ यसको, यो कुन समयमा यस्तो चल्छ, कुन समयमा चाहिँ यसले कस्तो बिहेभियर गर्छ होइन, त्यो देखेर हरेक कुराहरूको रिपोर्ट गरेर टिप्पणी गरेर मात्रै स्ट्राटेजी बनाएको छौँ।
अब के गरौँ भन्दाखेरि चाहिँ सानो तिम्रो स्ट्राटेजी पनि देखाइदिउँ नि त होइन, चार्टमा सो गरिदेऊ, लाइक कस्तो बेलामा चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ र कस्तो बेलामा गर्नु हुँदैन होइन, र त्यसको बाई पोइन्टहरू कसरी तिमीले बाई गर्छौ र कसरी सेल गर्छौ, त्यो कुरा चाहिँ एकचोटि हाम्रो भ्युवर्सहरूलाई देखाइदिन सक्छौ है त।
ब्याक टेस्ट जस्तो होइन त?
लाइक तिमी इन्ट्री कसरी गर्छौ एन्ड एक्जिट कसरी गर्छौ त्यो।
सामान्य अब सुरुमा त अब हामीले भनेको चार्ट हेर्नु पर्यो। चार्टले एकदम निट एन्ड क्लिन बनाउनु पर्यो, सिम्पल हुनु पर्यो चार्ट
ओके।
जुन यो देखिरहनु भएको छ, एकदम क्लिन हुनु पर्यो। सबभन्दा सुरुमा भनेको मैले चाहिँ खासमा अहिले एसएमसी बेस्ड स्ट्राटेजी बनाएर त्यही अनुसार काम गरिरहेको छु, ट्रेड गरिरहेको छु।
ओके।
अब एसएमसी बेसमा ट्रेड गर्दाखेरि सिम्पल कस्तो हुन्छ भन्दाखेरि एसएमसी बेसमा पनि सिम्पल प्राइस पनि हेरिन्छ, ट्रेड लाइन पनि हेरिन्छ, सपोर्ट भनौँ न, सपोर्ट रेजिस्टेन्स, सपोर्ट रेजिस्टेन्स त्यही अनुसारको ट्रेड गर्ने गर्दाखेरि अब सिम्पल भनेको हामीलाई सबभन्दा सुरुमा मार्केट बुलिस छ कि बेरिस छ भन्ने पत्ता लगाउन सक्नु पऱ्यो।
ओके।
मार्केट बुलिस छ कि बेरिस छ, सबभन्दा सुरुमा ट्रेड गर्नको लागि मार्केट बुलिस हुनु पऱ्यो, मार्केट बुलिस फेजमा हुनु पऱ्यो। यदि मार्केट बेरिस फेजमा छ भने हामीले त्यसमा कमाउन धेरै गाह्रो हुन्छ हो। सबभन्दा सुरुमा बुलिस फेजमा हुनु पऱ्यो मार्केट।
अँ।
त्यस पछाडि बुलिस फेजमा गइसकेपछि यहाँ हाम्रो अब बुलिस फेजमा कसरी पत्ता लगाउने त भन्दाखेरि मार्केटमा higher high and higher low भन्दै जान्छ हो। मार्केटले प्रिभियस हाईको यो जुन देख्नु भएको छ यो पुल ब्याक छ, यसलाई तोडेर गएको छ हो, यहाँ पनि तोडेर गएको छ हो।
हो। हो।
भनेको मतलब मार्केट बुलिसमा जान खोजिरहेछ, मार्केट बुलिसमा। अब यो जुन यहाँनिर यसले यो क्यान्डललाई ब्रेक त गर्यो, ब्रेक गर्दा कसरी ब्रेक गर्यो भन्ने कुरामा फरक हुन्छ। जस्तो यसले ब्रेक त गर्यो तर क्लोजिङ क्यान्डलले ब्रेक गरेन, यहाँ गएर रेड क्यान्डल बन्यो, मिन्स यो मतलब हाई भ्यालु छैन, यसमा मोमेन्टम स्लो छ भन्ने कुरा हुन्छ।
ओके।
यदि ठुलो बडीले अथवा ठुलो भोल्युम साथ मतलब त्यो तरिकाले ब्रेक गरेको थियो भने चाहिँ यो स्टक छिटै नै माथि जान्छ भन्ने कुरा सोचेर तरिकाले हेरिन्थ्यो होइन।
ओके।
अब यस्तो भएको कारणले चाहिँ अब मार्केट थोरै पुल ब्याकमा आउँछ भन्ने तरिकाले हुन्छ। अब जब माथि मार्केट यहाँसम्म पुग्यो, मार्केट यहाँ पुगेपछि अब डिमान्ड कहाँ कहाँ डिमान्ड क्रिएट गर्दै गयो त, ए ब्रेक त गऱ्यो, मार्केट बुलिसनेस त भयो, हायर हाई त क्रिएट गऱ्यो, क्रिएट भए पछाडि यो मार्केटले यहाँसम्म पुग्दाखेरि कता कता चाहिँ कहाँ कहाँ चाहिँ हाम्रो डिमान्ड क्रिएट गर्छ भन्दा डिमान्ड क्रिएट गऱ्यो त हो, डिमान्ड क्रिएट गर्नु पऱ्यो यहाँनिर।
अँ अँ भयो। अँ।
सबभन्दा सुरुमा डिमान्ड क्रिएट पनि गरेको छ। अझ एसएमसी युज गर्नुहुन्छ भने एफभिजी फेयर भ्यालु ग्याप बुझ्नुहुन्छ होला, तिनवटा क्यान्डल बिचको डिस्टेन्स जुन यो फेयर भ्यालु ग्याप पनि यहाँनिर अभाइलेबल छ।
अँ अँ। हो।
त्यस पछाडिको मुनि क्यान्डल अर्डर ब्लक भन्छ, अर्डर ब्लकमा मार्केट आउन दिनु पऱ्यो। अर्डर ब्लकमा मार्केट आयो, अर्डर ब्लकमा मार्केट आइसके पछाडि इन्ट्रीको लागि हेर्न सकिन्छ।
ओके।
यहाँ यहाँनिर इन्ट्री गरेर ल, यहाँनिर अर्डर ब्लकमा आयो, मार्केट आयो, मार्केट चाहिँ यहाँ इन्ट्री गरियो।
ओके।
यसको स्टप लस भनेको यहाँ टक्क स्विङ लो राखिन्छ। त्यस पछाडि यसको टार्गेट भनेको सामान्य जस्तै माथिको लागि पनि हेर्दाखेरि अब कता मार्केट अब यो र्यालीमा मार्केटको यो र्यालीमा मार्केटले कहाँ कहाँ चाहिँ यसले सप्लाई फेजहरू गरिरहेछ। जस्तो यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर एउटा यो पुल ब्याक छ, यो पुल ब्याकमा चाहिँ सप्लाई फेज गरिरहेछ। यहाँनिर पुल ब्याक आएर ठुला लगानीकर्ताले चाहिँ यहाँनिर रिटेस्ट आएर यहाँनिर सब बेचेका थिए हो। यहाँ फर्स्ट टार्गेट हामीले यो पोइन्टमा राख्न सकिन्छ। त्यस पछाडि हामीले यहाँनिर अब होल्ड गर्छौँ, यसको होल्ड चाहिँ गर्नु पर्यो।
ओके।
होल्ड गर्नका लागि फेरि डराउनु भएन। मार्केटमा कस्तो हुन्छ भने स्टप लस गर्ने तरिका दुई तरिकाले स्टप लस हिट गराउँछ। एक भनेको प्राइस बेस्ड स्टप लस, सरक सुई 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 आउँछ मार्केट, सुई सुई स्टप लस हन्ट गरिहाल्छ, निक्लियो सकिए गयो।
हो।
कुनै चाहिँ कस्तो हुन्छ भने यसरी ल्याङ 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 गर्छ मार्केटले, यसरी रेन्जिङ गरिरहन्छ गरिरहन्छ गरिरहन्छ। अनि जब रिटेल साइडलाई हेर्दाखेरि अब एक महिना दुई महिना भइसक्यो आफूले किनेको स्टक यहीँको यहीँ छ, अरूले किनेको स्टक साथीले किनेको स्टक माथि माथि पुगेर कहाँ पुगिसक्यो, कति खायो कति कमाइसक्यो, आफू भने यहीँ छ।
अँ हो।
सो त्यसले गर्दा पनि एउटा मान्छेको एउटा रिटेलरको साइकोलोजीलाई असर गर्छ।
ओके।
त्यसले गर्दा पनि उसले चाहिँ अब हो अर्कोमा सिफ्ट हुन्छ भनेर यसले यतातिर बेचेर फाल्छ। भनेको यो भनेको एउटा बिग मनीले खेलेको गेम हो। उसको पछि त लाग्नु पर्यो पनि बिग मनी मतलब स्मार्ट मनीलाई त किता खोज्नु छ नि त, किता खोज्नका लागि उसले अनेक तरिकाको बनाउँछ हो।
हो।
त्यही भएर त्यस पछाडि हाम्रो भनेको अब यो टार्गेट भयो, टार्गेटमा मार्केटले हिट गर्यो, तर हिट गर्ने बित्तिकै भन्दाखेरि एक्जिट गर्ने तरिका पनि दुई तरिका एक्जिट गर्न सकिन्छ। नम्बर एक भनेको आफूले आफूले कसरी एक्जिट गर्छु भनेर सुरुमै प्लान बनाउने, यहाँ पुगेपछि म यति प्रोफिटले भयो, मलाई यति प्रोफिटले पुग्छ भन्ने हिसाबले जाइन्छ भने डाइरेक्ट एक्जिट गर्ने होइन। अब यो पर्सपेक्टिभ यसो हेर्दाखेरि अब माथि नै जान्छ भन्छ भने यसलाई सिम्पल लोवर टाइम फ्रेममा गएर हेर्ने, लोवर टाइम फ्रेममा गएर हेर्दाखेरि यसले प्रिभियस लो हायर हाई गर्दा हायर हाई बनाउँदै गएको हुन्छ मार्केट। हायर हाई बनाउँदाखेरि गर्दाखेरि मार्केटको लोलाई ब्रेक गर्छ कि गर्दैन त? मार्केटले if brake गर्छ भने एक्जिट गर्ने, ब्रेक गर्दैन भने एक्जिट नगरिकन होल्ड गरेर स्टिल राखिराख्दा पनि हुन्छ। प्लस हाम्रो फर्स्ट टार्गेट हिट भएपछि 80% चाहिँ प्रफिट बुक गरेर 20% चाहिँ रिमेनिङ छोड्दा पनि सकिन्छ।
सो
जस्तै त्यो हो। जस्तै इक्जामको लागि अरू हेर्न सकिन्छ, जस्तै एचआरएल भयो। एचआरएल एकदम अहिलेको एचआरएल स्टक राम्ररी उडेको छ नि त होइन, सिम्पल छ एचआरएल स्टक।
अँ, राम्रो उठिरहेको छ।
मार्केटले के गर्यो त भन्दाखेरि मार्केट सुइसुई आएको थियो, मार्केटले यो ब्रेक गर्यो, ब्रेक गरेपछि मार्केट बुलिस फेजमा गयो, मार्केटले हायर हाई क्रिएट गर्न थाल्यो।
गर्यो।
हायर हाई क्रिएट गर्न थालेपछि यहाँनिर मार्केटले यहाँनिर एउटा कुनै न कुनै त एउटा डिमान्ड क्रिएट त गरेको छ नि त। हो, डिमान्ड क्रिएट गरेको छ, प्लस यहाँ इम्पल्सिभ क्यान्डल बनिरहेको छ, फेयर भ्यालु ग्याप बन्दै बन्दै। ओहो, मार्केटले यति बनेपछि मार्केटले फेरि यही फेयर भ्यालु ग्यापमा आएपछि ठुल्ठुला इन्भेस्टरहरूले किन्ने गर्छन्। जुन ठाउँमा आउँछ यसमा पनि फेरि अझ कन्फर्मेसन यदि लङ टाइमसम्म आए पनि हिजो कन्फर्मेसनको लागि फेरि अझ सानो जुन यहाँ मैले देखाएको छु यो एक्सेस गरेर जुन फेरि मार्केट त फेरि यहाँदेखि यहाँसम्म आउँदाखेरि त लोवर लो बनाउँदै आयो, फेरि हायर आएर थोरै ब्रेक गर्यो, ब्रेक गरे पश्चात फेरि यहाँनिर ब्रेक गरे पश्चात फेरि यहाँनिर एउटा कुनै न कुनै डिमान्ड क्रिएट गरेको हुन्छ मार्केटले, यहाँनिर एउटा सपोर्टै भनौँ, मतलब नर्मल सपोर्ट क्रिएट गरेको हुन्छ। सपोर्टमा आएपछि सपोर्ट इन्ट्री गरेर स्टप राखेर यसरी हाम्रो टार्गेट चाहिँ हाम्रो प्रिभियस हाईसम्म राख्न सकिन्छ।
ओके, अनि भाइले
यसरी ट्रेड गर्न सकिन्छ। ट्रेड गर्दाखेरि चाहिँ अब ट्रेड गर्दाखेरि चाहिँ कहिले पनि अब साथीको स्टक बढिसक्यो, आफ्नो स्टक बढेको छैन त्यो सोच्नु भएन।
सो अब एउटा क्वेसन सोध्छु है त भाइ, लाइक अब यो अर्डर ब्लकमा आउँदै गर्दाखेरि फेरि त्यो आउँदै गर्दाखेरि तिमीले फेरि क्यारेक्टर चेन्ज हेर्छौ कि ट्रेन्ड लाइन ब्रेकहरू हेर्छौ कि लाइक लोवर लो बनाउँदा बनाउँदै लिन्छौ? अर्डर ब्लकमा छिर्ने बित्तिकै लिन्छौ कि लाइक फेरि फर्किन थालेपछि हायर लोजहरू बनाउन थालेपछि लिन्छौ?
जब मार्केटले यसरी हायर हाई क्रिएट गर्दै जान्छ, क्रिएट गरिसकेपछि जब फेरि मार्केटले अर्डर ब्लकमा मार्केट आउँछ नि, जब डाइरेक्ट इन्ट्री होइन, अर्डर ब्लकमा जब मार्केट आउँछ त्यस पछाडि कन्फर्मेसन साथ इन्ट्री गर्ने। कन्फर्मेसन इन्ट्री गर्नका लागि लोवर टाइम फ्रेममा गएर लोवर टाइम फ्रेममा गएर हायर हाई क्रिएट गरेको छ भने त्यसको डिमान्डमा आएपछि मात्रै इन्ट्री गर्ने हो। मार्केट जस्तै अर्डर ब्लक त यहाँनिर धेरै छ नि त, जस्तै अब यहीँ हेर्नुहुन्छ भने पनि यहाँनिर छ नि त, होइन त, छ नि त।
छ छ।
मार्केट त यो अर्डर ब्लक त हो नि त, अर्डर ब्लकमा त आयो, तर मार्केट यहाँनिर कस्तो खालको रियाक्सन गर्यो त, रियाक्सन हेर्ने हो क्या, रियाक्सन कस्तो खालको रियाक्सन गर्यो, यसले माथि जान्छु भनेर रियाक्सन गरेन, माथि जान्छु भनेर मतलब जान्छु भन्नै खोजेको छैन उसले, मार्केट त अझै जान्छ तल भनेको छ। सो त्यो भएर त्यहाँनिर नगर्ने। If market आफ्नो जोनमा आउँछ भने कन्फर्मेसन साथ मात्रै इन्ट्री गर्ने क्या। त्यहाँ आएपछि मार्केटले म माथि जान्छु भन्छ भने मार्केटसँग चढेर जाने हो।
लाइक
मार्केट तलै जान्छु भन्छ, तल पछाडि आउँदैछ भने त चढ्नु त भएन।
ओके, लाइक के अर्डर ब्लकमा आएर ट्रेन्ड लाइन ब्रेक गर्नु पऱ्यो?
सो त्यो चाहिँ हेर्नु पर्यो, अर्डर ब्लकमा आउनु पऱ्यो, ट्रेन्ड ब्रेक हुनु पऱ्यो। जस्तै यस्तै मार्केट कन्डिसन हेरेर कति जस्तै मार्केट सुई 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 गयो अर्डर ब्लकमा, मैले जस्तै अर्डर ब्लकमा यहीँ हेर्नुहुन्छ भने पनि अर्डर ब्लक त यहाँ पनि छ नि त, अर्डर ब्लक यहाँ पनि थियो, अर्डर ब्लक यहाँ पनि थियो, अर्डर ब्लक यहाँ पनि थियो, अर्डर ब्लक यहाँनिर फेयर भ्यालुको साथै अर्डर किन यही अर्डर ब्लकमा चाहिँ किन गयो त मार्केट? मार्केट यहाँ पनि त आउन सक्थ्यो, यहीँबाट पनि जान सक्थ्यो। हो यो बुझ्नु पऱ्यो। मार्केटले यो अर्डर ब्लकमा आएपछि कस्तो रियाक्सन गर्छ, यो अर्डर ब्लकमा कस्तो रियाक्सन गर्छ, यो अर्डर ब्लकमा कस्तो रियाक्सन गर्छ। मार्केट त मैले अब जस्तै मैले सोचिरहेको छु यो अर्डर ब्लकमा आएर मार्केट जाला माथि, यसरी आउला आउला अनि जाला भनेर सोचेर बसेर त भएन नि त।
भएन।
मार्केटले यहीँ आएर मार्केटले हाईलाइट ब्रेक गरेर मार्केट माथि जान्छ भनिसक्यो यहीँबाट, भएन त अब म यसको पर्खाइमा बसेर त भएन।
ओके, भयो।
सो यहीँ आएपछि अब यसैमा अब यसमा आएपछि फेरि माथि नै जान्छ भन्ने हुँदैन, यसमा पनि तल आउन सक्छ।
हुँदैन।
यसमा पनि एउटा कन्फर्मेसन लिनु पऱ्यो, कन्फर्मेसनको साथ इन्ट्री गर्नु पऱ्यो।
ओके ओके, ल ठिक छ। अनि अब इन्ट्री भयो होइन, अब सेल भनेको चाहिँ कस्तो टार्गेट बेसमा गर्छौ कि तिमी ट्रेलिङ स्टप लस लाग्छौ कि रिस्क रिवार्ड हेरेर एक्जिट गर्छौ कि कस्तो गर्छौ?
टार्गेटको लागि कस्तो छ भन्दा दुई तिन खालको तरिकाहरू छ टार्गेटको लागि। नम्बर एक भनेको एउटा कस्तो खालको ट्रेड गरेको आफूले, स्विङ ट्रेड गरे, स्विङ ट्रेडिङ गरेको हो कि पोजिसनल ट्रेडिङ गरेको भन्ने हुन्छ। स्विङ ट्रेडिङ गरेको छ, त्यसमा त्यही अनुसारको भोलाटिलिटी छ, त्यही अनुसारको मोमेन्टम छ भन्ने होल्ड गरिन्छ। अब त्यही अनुसारको छ स्टक छ भने टक्क टार्गेट, जस्तै एउटा टार्गेट सेट गरे हुन्छ, टार्गेट सेट हुनु बित्तिकै डाइरेक्ट एक्जिट गरिन्छ, डाइरेक्ट एक्जिट गरिन्छ। अब होइन त्यो स्टक चाहिँ माथि जाने देखिन्छ, चार्टले कस्तो देखाइरहेछ, बिहेभियर कस्तो गरिरहेछ, माथि जान्छु जस्तो बिहेभियर गरिरहेको छ भने चाहिँ त्यो चार्टलाई आफ्नो टार्गेट हिट भएपछि certain percent partially profit book गर्ने, त्यस पछाडि पार्सियली स्टकहरू चाहिँ होल्ड गरेर राख्ने। होल्ड गरेको स्टक फेरि कहाँनिर बेच्ने भन्दाखेरि चाहिँ जब मार्केटले यहाँ पनि अब चार्ट विभिन्न विभिन्न चार्ट प्याटर्नहरू देखिन्छ, एउटा विभिन्न चार्ट प्याटर्न देखिन्छ। यस्तो किसिमको जब मार्केटले यो lower low higher high higher बनाउँदै गएको हुन्छ, जब त्यहाँको लोवरलाई ब्रेक गर्छ, यहाँनिरबाट ब्रेक गर्छ, ब्रेक गरे पश्चात चाहिँ कम्प्लिट एक्जिट गरिन्छ, complete exit गरिन्छ त्यतिखेर चाहिँ।
Lower higher low. Okay okay ओके. सो टार्गेटमा पुग्दाखेरि कति पर्सेन्ट एक्जिट गर्छौ र बाँकीलाई कति पर्सेन्ट छोडिदिन्छौ?
80-20।
80-20 rule, like 80% टार्गेटमा बेच्ने, बाँकी 20% ट्रेलिङ।
बाँकी 20% ट्रेडिङमा गर्ने। अब 20% मतलब 80% पनि अब जाँदै गयो, अब यहीँबाट झराउन सक्छ। अब माथि जाँदै गर्दाखेरि चाहिँ आफूले यस्तो यस्तो बेसमा चाहिँ अब स्टप लस साढे साढे जानु पऱ्यो।
ओके।
जस्तै मार्केट त गइरहेको नि त होइन, गइरहेको नि त मार्केट त हो, यहाँ यो ठाउँमा साढे जानु पऱ्यो, यो ठाउँमा साढे जानु पऱ्यो, यहाँ हिट गऱ्यो 80% प्रफिट बुक। अब अरूको लागि ट्रेलिङ स्टप लस यहाँ बसिरहेको छ। अब यो यहाँ आएर जान पनि सक्छ, अब यहाँ झऱ्यो भने यहाँ एक्जिट गर्ने।
सो अब हामीले स्ट्राटेजी हेऱ्यौँ होइन। सो अब यही हो होइन। अरू स्टक्स हेर्दाखेरि पनि हामीले त्यही अर्डर ब्लक हेर्ने हो, फेयर भ्यालु ग्याप हेर्ने हो एसएमसीबाट गर्दा होइन। अब हामी के बुझौँ भन्दाखेरि अब तिमीले स्टप लस कहाँ राख्छौ, स्टप लस कसरी राख्छौ?
स्टप लस भनेको स्विङ लो, स्टप लस भनेको स्विङ लोमा राख्ने, एक तरिकाले हेर्दा स्विङ लोमा राख्ने।
स्विङ।
अब स्विङ लोमा राख्नु पऱ्यो, यसरी यहाँबाट हेर्नु पऱ्यो। अब यही हेर्नु छ भने पनि अब मार्केटले हाईलाई ब्रेक गर्यो, हाईलाई ब्रेक गरेपछि हाईको लो जुन भनेको यो हुन्छ, त्यसको थोरै तलतिर अथवा यसैलाई पनि स्टप राख्न सकिन्छ।
हो।
नभए अब कसै कसैको चाहिँ अब कस्तो हुन्छ भने यति पर्सेन्ट स्टप लस राख्न सक्छु, अब तिनीहरूको जस्तै पनि 4% स्टप लस देखेको छ होइन, म अलिकति तलै आयो भने राख्न सक्छु भनेर अब 5%सम्म स्टप लस राख्न सकिन्छ, अलिक तल राख्न सकिन्छ। तर बेसिकली हेर्ने भनेको प्रिभियस स्विङ लोलाई नै स्टप लस राखिन्छ, स्विङ लोलाई।
सो स्विङ लोमा राख्दाखेरि, स्विङ लोलाई राख्दाखेरि लाइक क्लोजिङ क्यान्डल हेर्ने कि लाइक ट्रिगर हुने बित्तिकै बेचिदिइहाल्ने के कस्तो?
होइन, क्लोजिङ क्यान्डललाई ब्रेक गर्नु पऱ्यो। यदि ट्रिगर छ भने त्यहाँनिर लिक्विडिटी स्विप पनि हुनसक्छ होइन, अब लिक्विडिटी स्विप हुनसक्छ, लिक्विडिटी स्विप नहुन सक्नुहुन्छ। लिक्विडिटी स्विप भनेको चाहिँ कस्तो भन्दाखेरि ठुल्ठुलो स्मार्ट मनीहरूलाई चाहिँ, स्मार्ट मनीहरूलाई त अब ठुल्ठुलो लगानीकर्ताहरूलाई त स्टक त चाहियो, सेयर त चाहियो।
हो।
सेयर उनीहरूले खोज्नका लागि हामीसँग भएको सेयरलाई चाहिँ उनीहरूले फसाउँछन्, हामीलाई उनीहरूको चालमा फसाउँछन्। फसाउनको लागि चाहिँ हामीलाई अब यसरी लिक्विडिटी स्विप सुइँ लगिदिन्छ, मुनिसम्म लिक्विडिटी स्विप गरिन्छ अनि ठुलो विक भएको क्यान्डल यहाँ बनिरहेको हुन्छ।
हो।
हो त्यस्तो किसिमको कस्तो हुन्छ, उनीहरूले चाहिँ अब तल तल गयो भनेर हामी चाहिँ बेच्छौँ, तर उनीहरू चाहिँ किनिरहेको हुन्छन्, किन्छन् अनि सुई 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 गयो, हामी चाहिँ बेच्यौँ, बेचेपछि उनीहरूलाई लिक्विडिटी भयो नि त, तर लिक्विडिटी उनीहरूले पायो, लिक्विडिटी उनीहरूले पाएपछि सुई सुई सुईमा जान्छ।
हो। हो।
अनि हामी चाहिँ के भन्छ भने ल मैले किनेको थिएँ, मैले बेच्ने बित्तिकै उडेर गयो मार्केट भन्ने हुन्छ।
हो। सो अनि लाइक कस्तो, लाइक त्यो लिक्विडिटी लिँदै गर्दाखेरि हामी अब हाम्रो स्टप लस त ट्रिगर भयो होइन।
सो त्यसमा चाहिँ फस्नु हुँदैन, मार्केट कसरी भइरहेछ, भोल्युमेट्रिक एक्टिभिटी कसरी भइरहेछ।
सो स्टप लस ट्रिगर हुँदाखेरि हामी निक्लिन पऱ्यो नि त।
निक्लिनु पऱ्यो,
बरु फेरि उसले फर्क्यो भने इन्ट्री गर्ने होइन।
फर्क्यो भने इन्ट्री गर्ने,
सो अब भाइको युजली स्टप लस कति पर्सेन्टको हुन्छ?
फर्क्यो भने इन्ट्री गर्ने। युजली मेरो 7% 8%सम्म जान्छ।
7-8%को स्टप लस युजली तिमीले त्यति राखिरहेको हुन्छ होइन। एन्ड लाइक टार्गेटहरू कति कति राखिरहेको हुन्छ?
युजली त्यति नै राखिरहेको हुन्छ। टार्गेट भनेको लगभग मिनिमम पनि 1:3सम्म हेर्ने गर्छु म चाहिँ, 1:3सम्म चाहिँ भेटोस् भन्ने तरिकाले राखिरहेको हुन्छु। अब कतिपय स्टकहरू बिचमा जाँदा जाँदै बिचमा जाँदा जाँदै नै मार्केटले अब लोलाई ब्रेक गर्दै जान्छ, ट्रेलिङ स्टप लस जान्छ, त्यसले गर्दाखेरि चाहिँ अब सानो पनि हुन्छ। अब स्टप लस राख्दाखेरि चाहिँ 1:3 भन्दैमा चाहिँ अब कस्तो बेसमा हुन्छ भन्दाखेरि मार्केटको सप्लाई फेज कहाँ छ, सप्लाई एरिया कहाँ छ, मार्केटमा सप्लाई कहाँनिर छ, त्यो एरिया त्यो तरिकाले नै हेरिन्छ। जस्तै सप्लाई छ एरिया, अब सब जस्तै यो एरिया भयो, यो एरियामा सप्लाई त छ, सप्लाई जोन त हो, तर मार्केटले यहाँ रियाक्टै गरेन, मार्केटले रियाक्टै गरेन। अनि सो तरिकाले केही जस्तै यो यस्तो अवस्थामा चाहिँ मार्केटले क्लोजली वाच गर्ने, मार्केटले यहाँ रिएक्सन गर्छ कि गर्दैन, यो सेलिङ जोनलाई, यो सप्लाई जोनलाई मार्केटले कतिको रियाक्ट गर्छ।
हो।
If react गर्छ त एक्जिट गर्ने, if react गर्दैन त आनन्द छोडिदिइराख्ने, हेरिराख्ने, हेर्नै बस्ने।
सो युजुअली 1:3 टार्गेट गरेर आउँछौ तिमीले?
1:3, 1:5सम्म as a smart money concept use गरिन्छ भने 1:5सम्म नर्मली भेटिन्छ। नर्मली प्रायः 1:5 भेटिन्छ, तर गर्दा गर्दा 1:3 त नर्मल्ली भेटिन्छ, गर्दा सार्पलीसँगले हेर्ने हो भने 1:5सम्म भेटिन्छ।
हो। सो ठिक छ, भनेपछि मेन कुरा भनेको हामीले होइन रिस्क कम राख्नु पऱ्यो होइन, अनि रिवार्डलाई बढी राख्नु पऱ्यो।
रिस्क कम राख्नु, कम्तीमा पनि सकेसम्म as a smart money use गर्नुहुन्छ भने कम्तीमा पनि 5, 4, 5सम्म चाहिँ नर्मली राख्दा हुन्छ, त्यतिसम्म भेटिन्छ स्मार्ट मनी कन्सेप्टमा हेर्दाखेरि। जस्तै एसआरएल केसमा पनि 1:6सम्म भेटिरहेको छ
सो अब भाइले ट्रेड गर्दै गर्दाखेरि स्टक कस्तो खालको स्टक हेर्छौ तिमीले?
होइन।
अब हुन्छ नि लाइक हाई लिक्विड भएको स्टक हेर्छौ कि लाइक लो लिक्विडिटी भएको स्टक्स हेर्छौ कि कस्तो खालको स्टक्स चाहिँ हेर्छौ तिमीले?
त्यस्तो छ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ मार्केट कन्डिसन, मार्केट कतातिर बायर छ, मार्केटमा कुन सेक्टरतिर बायर छ, कुनै हाई क्याप चलिरहेछ कि लो क्याप चलिरहेछ कि, मार्केटको सेन्टिमेन्ट। सबभन्दा सुरुमा त मार्केटको सेन्टिमेन्ट हेर्नु पऱ्यो। सेन्टिमेन्ट हेरिसके पश्चात त्यो सेन्टिमेन्ट जस्तै हाई क्याप चलेछ भने हाई क्यापको स्क्रिप्टहरू कस्तो कस्तो अवस्थामा छन् पुरै क्लोजली वाच गर्नु पऱ्यो। जस्तै मिड क्याप चलिरहेछ भने मिड क्याप कस्तो, जस्तै अहिले हाई क्याप चलिरहेछ, हाई क्याप चलिरहेछ नि त अहिले होइन, हाई क्याप चलिरहँदाखेरि हाई क्याप स्क्रिप्टहरू कस्तो कस्तो अवस्थामा बसिरहेको छ नि त, हो यो हेर्नु पऱ्यो। जस्तै high cap script चलिरहेछ, हाई क्याप स्क्रिप्ट चल्दाखेरि हाई क्याप स्क्रिप्ट अब वाचेसहरू टक्क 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 रेडी पारे। वाच लिस्ट रेडी गर्दाखेरि जहिले पनि हाम्रो तिनवटा लिस्ट हुनु पऱ्यो, एउटा भनेको स्क्रिन लिस्ट, वाच लिस्ट अनि ट्रेड लिस्ट। डाइरेक्ट हामीले कुनै पनि स्टक देख्यौँ, अहो हेर्दाखेरि अब जस्तै केजिसिएल राम्रो छ, ट्रेड गरिहाल्ने होइन। यसको लागि यो ट्रेड गर्नु, यो ट्रेडको डिसिजन लिनुभन्दा अगाडि प्रोपर मजाले प्लान गरेको हुनु पऱ्यो। सबभन्दा सुरुमा हाम्रो लिस्टिङ रेडी गर्नु पऱ्यो। सबभन्दा सुरुमा चाहिँ स्क्रिन लिस्ट। स्क्रिन लिस्ट कस्तो भन्दाखेरि यसो यो जस्तै केजिसिएल स्टक मैले हेर्दाखेरि डिमान्ड जोनमा आएको देखेँ, डिमान्ड जोनमा आएको देखेँ, त्यस पछाडि हाम्रो अर्डर ब्लकमा नै आएको छ है, अर्डर ब्लकलाई छोएको छ, अर्डर ब्लकमा आइसके पछाडि मार्केटले यहाँनिर हायर हाई पनि क्रिएट गर्न थालिसक्यो। मिन्स एउटा मेरो पोजिटिभ भयो यसमा, एक मतलब यो स्क्रिन लिस्टमा पर मेरो। त्यस पछाडि यो जस्तै हाम्रो सोसल मिडियामा भयो, साथीले भनेको स्टक भयो, हामीले कहाँ कहाँ देखिरहेको हुन्छ नि साथीले यो स्टक मैले किनेको छु, यो स्टक त बढ्नेवाला छ, खेलाडी लागेको स्टक सुनिन्छ, हल्लामा आउँछ, क्लब हाउसतिर आउँछ, यो स्टकहरूलाई चाहिँ स्क्रिनिङ लिस्टमा राख्ने। त्यस पश्चात स्क्रिनिङ लिस्टमा राखिसके पश्चात अनि जस्तो अब हाम्रो टप टर्नओभरमा कस्तो कस्तो कम्पनीहरू परेको छ त्यसरी स्क्रिनिङमा राख्ने। त्यस पछाडि त्यो स्टकमा चाहिँ आफ्नो स्ट्राटेजी लगाउने। स्ट्राटेजी लगाउँदाखेरि स्ट्राटेजीले कुन स्ट्राटेजीले आफ्नो स्ट्राटेजी लगाउँदाखेरि त्यो मार्केट कन्डिसन कहाँनिर रहेछ भनेर पत्ता लगाउनु पऱ्यो। त्यस पछाडि आफ्नो स्ट्राटेजी लगाएपछि स्ट्राटेजीले बाई दिएको छ कि सेल दिएको छ कि, आफ्नो स्ट्राटेजीको सेलिङ जोनमा हुनसक्छ, बाई जोनमा पनि हुनसक्छ। हो त्यो रेडी गरेर वाच लिस्ट रेडी गर्ने। अब मार्केट बिचतिर छ भने, अब मार्केटमा अब आफ्नो बाई जोनतिर आउँदैछ भने त्यसलाई वाच लिस्टमा सिफ्ट गर्ने। त्यो स्क्रिन लिस्ट भएको थियो अघि, स्क्रिन लिस्टबाट हामी अब वाच लिस्टमा पुग्यौँ। वाच लिस्टमा पुगेपछि अब वाच लिस्टमा पनि त अब एउटा स्टक त हुँदैन,
हुँदैन।
हुँदैन, तिन चारवटा स्टक, पाँच दसवटा स्टक हुन सक्छ, पाँच दसवटा स्टक हुनसक्छ मसँग वाच लिस्टमा। त्यो वाच लिस्ट स्टकलाई पनि अब ऱ्याङ्किङ गर्ने, ऱ्याङ्किङ गर्ने, ऱ्याङ्किङ गर्ने के को बेसिसमा ऱ्याङ्किङ गर्ने त भन्दाखेरि रिस्क टु रिवार्ड रेसियो।
अँ अँ।
जुन स्टक मसँग बढी रिस्क छ, रिवार्ड छ, त्यो स्टकलाई फर्स्ट प्रायोरिटी दिने हो, त्यो फर्स्ट प्रायोरिटी दिने। अनि जुन हामीले प्रायोरिटी दिएको स्टक चाहिँ आफ्नो जोनमा आउँछ र कन्फर्मेसन दिन्छ, इन्ट्री कन्फर्मेसन दिन्छ लोवर टाइम फ्रेममा, त्यसैलाई झप्प इन्ट्री गर्ने, त्यही अनुसारको ट्रेड गर्ने।
अँ। सो अब त्यसरी स्क्रिनिङ गर्दै गर्दा भाइले फन्डामेन्टल कतिको हेर्छ स्टकमा?
फन्डामेन्टल हेर्दामा चाहिँ कस्तो हुन्छ भने आफूले कस्तो खालको ट्रेड गरेको, आज मलाई अब एक महिनाको तरिका मैले एक महिनाको लागि हेरेर किनेको छु भने चाहिँ फन्डामेन्टल हेर्नु जरुरी छ जस्तो लाग्दैन मलाई। एज अ स्विङ ट्रेडिङ गर्ने हो भने फन्डामेन्टल हेरेर राख्नु जरुरी छैन, त्यसको मोमेन्टम हेरे पुग्छ। यो चाहिँ म अब 3-4 महिना होल्ड गर्छु, पोजिसन ट्रेड गर्छु, यो बुलभरिसम्म होल्ड गरेर राख्छु होइन, पोजिसन ट्रेड गर्छु, त्यस्तो ट्रेडिङ प्लान छ भने चाहिँ फन्डामेन्टल पनि हेरिन्छ, फन्डामेन्टल हेरिन्छ, कस्तो खालको क्याप हो मार्केट, अब इपिएस हेरिन्छ, आरओई हेरिन्छ होइन।
हो।
पी रेसियोहरू सबै कुरा हेरिन्छ।
ओके।
सबभन्दा सुरुमा चाहिँ मार्केट चाहिँ प्रोफिटेबल हुनु पऱ्यो, मार्केट घाटामा, कम्पनी घाटामा गएको हुनु भएन, कम्पनी प्रोफिटेबल हुनु पऱ्यो एज अ पोजिसन ट्रेडिङ गर्दाखेरि लागि चाहिँ।
लाइक अब स्टप लसेसहरू कसरी गर्ने भन्ने कुराहरू पनि हामीले गऱ्यौँ होइन। अब मेन कुरा आउने भनेको लाइक कतिवटा स्टक्स ट्रेड गर्छु भाइले? लाइक भन्नाले ओपन ट्रेड कतिवटा हुन्छ?
कतिवटा स्टक ट्रेड गर्ने भन्दाखेरि चाहिँ अब तपाईँको नर्मली 5-6 वटासम्म हुन्छ, 5-6 वटा, धेरैमा 7वटा, 8वटा, 8वटाभन्दा धेरै हुँदै हुँदैन मेरो। 8वटामा ट्रेड कसरी गरिन्छ भन्दाखेरि पोजिसन साइजिङ मिलाएर गरिन्छ होइन, रिस्कहरू सबै थोक मिलाएर गरिएको हुन्छ। सबै एउटा सबै पैसा भएको सबै पैसा एउटै स्टकमा लगाइँदैन।
लाइक
कस्तो हुन्छ भने जस्तै मसँग 8वटा कम्पनी छ भने 8वटा कम्पनीमा 3टा कम्पनी चाहिँ स्विङ पोजिसन ट्रेड गरेर हुन्छु, अरू दुईवटा कम्पनी चाहिँ एक वर्षको लागि भनेर किनेर हुन्छु, बाँकी एउटादेखि दुईवटा कम्पनीमा चाहिँ स्विङ ट्रेडिङ गरेर हुन्छ। त्यो स्विङमा चाहिँ एउटादेखि दुईवटा, म्याक्सिमम् दुईवटा, नभए एउटा कम्पनी चाहिँ स्विङ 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 गरेर हुन्छु, नभए प्रायः पोजिसन ट्रेडिङ र इन्भेस्टिङै जस्तोमा म्याक्सिमम् पोजिसन ट्रेडिङ गरिन्छ।
Okay okay. Like कुन फ्याक्टरले चाहिँ अब बढी पोजिसनिङ कुन चाहिँ स्टकमा लिने भनेर चाहिँ कसरी डिटरमाइन गर्छौ?
कुन फ्याक्टरले भन्दा पनि म चाहिँ प्रायः नर्मली सबभन्दा सुरुमा आफ्नो कन्फिडेन्स हुनु पऱ्यो होइन, कन्फिडेन्स हुनु पऱ्यो आफ्नो स्ट्राटेजीमा, आफ्नो ब्याक टेस्टिङ स्ट्राटेजी गरेर प्रोपर ब्याक टेस्टिङ गरेर आफूलाई आफ्नो स्ट्राटेजीमा कन्फिडेन्स हुनु पऱ्यो। कन्फिडेन्स भएन भने चाहिँ हुँदैन। कन्फिडेन्स भइसके पछाडि चाहिँ मार्केटले अब त्यही मार्केटले प्रायः हेर्ने भनेको भनिन्छ नि, टेक्निकल एनालाइसिस भनेको चाहिँ हिस्ट्री रिपिट तरिकाले नि त हेर्ने हो। टेक्निकल एनालाइसिस भनेको प्रायः प्रिभियस डाटाको आधारमा गरिने हो, त्यो भनेको चाहिँ हिस्ट्री रिपिटै त हो। सो त्यो तरिकाले हेर्दाखेरि जुन प्याटर्नहरू बनिरहेको हुन्छ, त्यो चाहिँ हामीले प्रिभियस डाटामा गएर हेर्ने भने मजाले देखिन्छ। त्यसले गर्दाखेरि पनि आफूलाई कन्फिडेन्स चाहिँ आउँछ क्या त्यहाँनिर, यस्तो हुँदाखेरि यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यस्तो भएको रहेछ भनेर कन्फिडेन्स बिल्ड हुन्छ।
Okay okay.
त्यो त त्यस पछाडि एज अ विभिन्न अब अरू अरू प्यारामिटर पनि हुनसक्छ त्यसमा, जस्तै अब फ्लो सिट एनालाइसिस गर्ने, फ्लो सिट एनालाइसिस गर्दा पनि राम्ररी एकुमुलेट भइरहेको स्टक छ भने एज अ एउटा प्लस पोइन्ट भयो होइन। त्यस पछाडि एज अब इन्डिकेटरहरू पनि लगाउन सकिन्छ, जस्तै कस्तो खालको इन्डिकेटर युज गरेर जस्तो स्विङ ट्रेडिङ गर्ने हो भने अब आरएसआईको मोमेन्टम हेर्न सकिन्छ, मोमेन्टम आरएसआई मोमेन्टम राम्रो भइरहेछ, अब आरएसआई डाइभर्जेन्स बुलिस डाइभर्जेन्स भइरहेछ भने चाहिँ बढी कन्फिडेन्स आयो होइन।
हो हो।
अनि जब पोजिसन ट्रेडिङ गरिन्छ भने अझ एकुमुलेसन डिस्ट्रिब्युसनमा अब एक स्टकहरू एक पुरै मजाले एकुमुलेट भइरहेछ भने त्यसमा अझ कन्फिडेन्स आयो, त्यो अनुसार ट्रेड गर्न सकिन्छ।
Okay okay. Like तिम्रो इन्ट्री र एक्जिटको अब सानो पर्सेन्टेज छ भने त्यसमा पोजिसन साइजिङ लगाउँदा बढी लगाउँछौ होला होइन, कि कसरी गर्छौ पोजिसन साइजिङ? त्यसरी नै त होला नि होइन, क्यालकुलेट गरेर।
पोजिसन साइजिङ भनेको नर्मली म स्विङ ट्रेडिङ भन्दा पनि म सबभन्दा बढी मेरो क्यापिटलको सबभन्दा बढी हिस्सा चाहिँ भनेको मेरो पोजिसन ट्रेडिङमै जान्छ। किनभने स्विङ ट्रेडिङमा सर्ट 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 राख्नको लागि पुरै कि त एकदम मजाले पुरै क्लोजली वाच गरेर बस्नु पऱ्यो, क्लोजली वाच गरेर बस्न पनि सकिँदैन। त्यो हिसाबले गर्दाखेरि म्याक्सिमम् मेरो हिसाब भनेको पोजिसन ट्रेडिङमै जान्छ।
हो।
स्विङ ट्रेडिङ भनेको टोटल क्यापिटलको 20% 30%सम्म जाने हो।
ओके। लाइक पर ट्रेड एउटा स्टकमा तिम्रो कति जति पर्सेन्टेज, टोटल एकाउन्टको कति पर्सेन्टेज जति लगाउँछौ?
लगभग लगभग त्यस्तै 20%,
20% लगाउँछु भनेपछि पाँचवटा स्टक भनेपछि 20-25।
15देखि 20% लगाइन्छ एउटा स्टकमा, 15देखि 20% लगाइन्छ।
Okay okay. So लेभरेजहरू लिएको छैन आफ्नो के अरे लोनहरूबाट त गरेको छैन कि कस्तो कसरी गरिरहेको छौ?
लोनहरू छैन, लोनहरू छैन। एज
आफ्नै आफ्नै मनी हो नि होइन?
अ स्टक मार्केटमा कि त आफ्नो स्टक मार्केट व्यापार त हो, व्यापार आफ्नो तरिकाले व्यापार तरिकाले फुल्ली वाच गर्दाखेरि चाहिँ एज पुरै कन्फिडेन्स छ, म अब यसैमा लागि पर्छु, यही नै हो मेरो जिन्दगी भनेर गर्दाखेरि चाहिँ एज अ म यसैमा प्रोफेसनल बन्छु, म यसैमा खतरा बन्छु तरिका सोच्दाखेरि चाहिँ एज अ लोन लिएर पनि गर्न सकिन्छ। लोन लिएर गर्दाखेरि पनि कसरी लोन लिने भन्ने कुरा अब त्यो फाल्टै कुरा भयो होइन। लोन लिँदाखेरि पनि नभए as a beginner सुरुमा एज अ स्टार्ट ट्रेडिङ स्टार्ट गरेको लगभग लगभग 4 to 5 इयर्ससम्म चाहिँ जहाँसम्म लाग्छ लोन नलिएकै राम्रो।
सो लोन नलिकन गर्दाखेरि चाहिँ एउटा आफ्नो हुन्छ नि, त्यति पर्फर्मेन्स प्रेसरहरू पनि हुँदैन होइन। सो आफ्नो
ट्रेडिङ स्ट्रेस हुँदैन, त्यसले गर्दाखेरि सजिलो हुन्छ।
हो, आफ्नो आफ्नो मनी अब अलिकति लस हुँदाखेरि पनि खासै स्ट्रेस त हुँदैन नि त, लोनमा लस भएको जस्तो हुँदैन नि त होइन।
हो हो
सो आफ्नो साइकोलोजी बिल्डअप गर्नलाई नै धेरै हेल्प गर्छ है त्यसरी।
हो।
अब हामीले कुरा गऱ्यौँ, के के कुरा गऱ्यौँ, अब कसरी इन्ट्री गर्ने भन्ने कुराहरू गऱ्यौँ होइन, स्टप लसेसहरूको कुरा गऱ्यौँ, पोजिसन साइजिङ कसरी कतिमा कति लगाउने भन्ने कुराहरू गऱ्यौँ होइन।
स्टक सेलेक्सनदेखि लिएर।
लाइक अब भाइले त्यो कसरी गर्छौ, लाइक पिरामिडिङहरू गर्छौ गर्दैन, कुनै पनि विनिङ स्टक्स तिमीले भेट्यौ होइन भने त्यो स्टकमा फर्दर
स्टकहरू गर्दाखेरि पिरामिडिङ शैलीमै गर्ने स्टकहरू चाहिँ। अब मार्केट चाहिँ कस्तो हुँदो रहेछ भने मार्केटको मास साइकोलोजी कस्तो हुन्छ, जस्तै अस्ति मार्केट 1800बाट 3000 मार्केट पुग्यो। मार्केट 1800बाट 3000 मार्केट मैले क्लोजली हेर्दाखेरि चाहिँ कस्तो देखेँ भने मेरो जब मार्केट सुई सुईबाट जब 2500 माथि पुग्यो, 2500 2600 माथि मार्केट पुगिसके पछाडि मेरो साथीभाइहरूले पनि अब स्टक मार्केट यस्तो भएछ यस्तो भएछ भनेर म त्यहाँदेखि हल्ला सुन्न थालेँ क्या। जुन जुन साथीले चाहिँ स्टक मार्केटको कुरा कहिले गरेन थियो, कहिले गरेन थियो, जुन कहिले गरेन थियो, तर मार्केट 2800 2900 पुगेपछि उसले कुरा गर्न थाल्यो। भन्नुको मतलब मार्केटमा जब माथि मार्केट जाँदै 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 गर्छ, नयाँ नयाँ फ्रेसरहरू इन्ट्रीहरू भइरहेको छन्, नयाँ नयाँ इन्ट्रीहरू भइरहेको छन्। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मार्केटहरू त इन्ट्री भइरहेछन्, त्यस्तो चाहिँ हुनु भएन।
लाइक भनेपछि भाइले चाहिँ लाइक जुन एसएमसी स्ट्राटेजीबाट जता इन्ट्री गर्छौ होइन, त्यो फर्स्ट इन्ट्री भयो भनेपछि बिचतिर इन्ट्री गर्दैनौ नि।
बिचतिर प्रायः म इन्ट्री गर्दा कि त कन्टिन्युस ट्रेडिङ गर्ने हो। कन्टिन्युस ट्रेडिङ गर्दाखेरि पनि शून्य पुल ब्याकमै इन्ट्री गर्ने हो। ब्रेकआउट ट्रेडिङ प्रायः म गर्दै गर्दिनँ। ब्रेकआउट ट्रेडिङमा चाहिँ फेक ब्रेकआउट धेरै एकदमै धेरै हुन्छ क्या, फेक ब्रेकआउट हुन्छ। सो म प्रायः इन्ट्री गर्ने भनेको पुल ब्याकमै इन्ट्री गर्ने। पुल ब्याकमा पनि जोनमा आएको हुनु पऱ्यो। अब जोनमा आएन भने पनि पुल ब्याक आइसकेपछि त्यसमा पनि एउटा केही न केही सिग्नल दिनु पऱ्यो क्या। जस्तै क्यान्डलले हेर्दाखेरि पनि क्यान्डलले पनि एउटा कुनै कुनै सिग्नल त बोकेको हुन्छ नि त। हो, त्यो सिग्नल बोकेको हुनु पऱ्यो। प्लस भोल्युमेट्रिक एक्टिभिटी कतिको भइरहेछ, यसमा भोल्युम कतिको आइरहेछ, त्यो हेरेर अनि इन्ट्री गरिन्छ।
ओके ओके, भनेपछि तिम्रो फर्स्ट बाई भनेको एसएमसी स्ट्राटेजी अनुसार अर्डर ब्लकमा हुन्छ कि त फेरि फेयर भ्यालु ग्यापमा हुन्छ होइन। त्यसपछि
300 भनेको माथि भनेको कि त पुल ब्याकमा हुनु पऱ्यो, पुल ब्याकमा पनि मुभिङ एभरेज लगाएर 50 मुभिङ एभरेजको आसपासमा आएर एउटा कुनै बुलिस निस क्रिएट गर्छ भने त्यसमा इन्ट्री गर्न सकिन्छ।
लाइक पुल ब्याक चाहिँ कुन चाहिँ मुभिङ एभरेज हेर्छु, 50 EMA हेर्छु कि 21 EMA?
50 MA, 50 MA।
Okay okay, like तिमीले बाई गर्यौ, त्यसपछि स्टक माथि गयो होइन, अनि त्यो पुल ब्याक भएर 50सम्म आउनु पऱ्यो होइन, त्यसपछि फेरि त्यहाँ ट्रिगर क्यान्डलहरू बन्नु पऱ्यो होइन, बुलिस क्यान्डलहरू बन्नु पऱ्यो।
हो। रिइन्ट्री गर्न सकिन्छ। अब रिइन्ट्री गर्दाखेरि कस्तो केसमा भने जस्तै एज अ अर्डर ब्लकमा गर्दाखेरि मैले कुनै पनि जसमा चाहिँ मैले जस्तै 1 लाखको सेयर किनेको छ भने अब अलिकति माथि गएपछि म 1 लाखको सेयर किन्छु, त्यसमा 50 लाख 50,000को मात्रै सेयर किन्छु। अझै माथि मैले इन्ट्री गरेँ भने त्यसमा 10,000को मात्रै इन्ट्री गर्छु। सो त्यसरी इन्ट्री गरिन्छ।
लाइक माथि किन्दाखेरि अलिक कम किन्दा किन्ने होइन।
कम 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 गर्दै किनिन्छ।
ओके, लाइक पिरामिड स्ट्रक्चर भयो नि त त्यो होइन।
पिरामिड शैलीले पिरामिड शैलीले इन्ट्री गरिन्छ।
ओके ओके, सो हामीले अब कसरी बाई गर्ने स्ट्राटेजीहरू हामी बुझ्यौँ होइन। सो हाम्रो भ्युवर्सहरूले पनि केही बुझिरहनु भएको छ होला होइन।
अँ,
सो अब हामीले त यो अब सबै कुराहरू होइन हामीले थ्योरीमा नै पढिरहेको हुन्छ होइन।
अँ,
फर्स्टमा हामीलाई सबैभन्दा प्रब्लम आउने भनेको एक्जिक्युसन होइन एन्ड डिसिप्लिनमा है।
हो,
सो अब फर्स्टमा एउटा कुरा भन भाइले होइन, लाइक अब लगातार तिमीले ट्रेड लियौ होइन, लगातार तिमीले ट्रेड लियौ र लगातार तिम्रो स्टक्सहरू स्टप लसेसहरू हिट भयो है।
हो, हो,
लाइक तिन चारवटा ट्रेड लियो, तिन चारवटैमा स्टप लस हिट भयो, कहिलेकाहीँ हुन्छ नि त्यस्तो होइन ड्रडाउन पिरियडहरूमा है।
हो, हुन्छ।
अनि त्यस्तो फेजमा चाहिँ तिमीले कसरी तिमीले आफूले आफूलाई के अरे त्यो इन्ट्याक्ट राख्छौ त्यो सिचुएसनमा र नेक्स्ट ट्रेडको अपर्च्युनिटीलाई कसरी हेर्छौ तिमीले?
हो, जब ट्रेडिङ गर्दै गइन्छ, गर्दै गएर जब तिन चारवटामा कन्टिन्युसली सिरिज अफ लसेस हुन्छ नि, जब सिरिज अफ स्टप लस हुन्छ, यस्तो चाहिँ एउटा मान्छेको एउटा मेन्टलमा एकदमै ठुलो असर गर्छ। मेन्टलमा चाहिँ एउटा ए कस्तो भनिन्छ नि मार्केटमा यो जुवाइ रहेछ, त्यो नहुने चिज रहेछ भन्ने जस्तो पनि लाग्छ। तर त्यस्तो केसमा चाहिँ त्यो सोच्नु भन्दाखेरि चाहिँ आफूले कहाँ कहाँ गल्ती गरेँ त, इन्ट्री त स्टप लस त हिट भयो, केही न केही त गल्ती भएको होला नि त। आफू जर्नीहरू त रेडी गरेर राखेको हुन्छ, जर्नल त रेडी गर्नु पऱ्यो। जर्नल रेडी गर्दाखेरि मैले इन्ट्री गर्दाखेरि कसरी इन्ट्री गरेँ, त्यसमा कस्तो इमोसन क्रिएट भयो मेरो, स्टप लस किन भयो मेरो, मैले कहाँ चाहिँ मिस्टेक गरेको रहेछु, म कहाँ चुकेँ भनेर हेर्नु पऱ्यो। अब जब सिरिज अफ 5-4 5वटा लस हुन्छ, 4-5वटा लस भइसके पछाडि फेरि नेक्स्टमा जम्प भइ नहाल्ने, बरु मार्केटमा ट्रेडिङ अपर्च्युनिटी एकदमै धेरै आउँछ, जम्प भइ नहाल्ने आफू।
ओके।
त्यस पछाडि आनन्दले आफ्नो जर्नी हेर्ने, कस्तो किन चाहिँ भयो भनेर आफूसँग आफ्नो गल्ती मजाले कोट्याउने होइन, फेरि आफ्नो गल्तीहरू हेर्ने, गल्तीहरू स्वीकार्ने, आफूले आफ्नो गल्ती स्वीकार्नु पऱ्यो। आफ्नो आफ्नो गल्ती स्वीकारिसके पछाडि म यहाँ चाहिँ छु, यसो भने त्यो अनुसार आफ्नो स्ट्राटेजीलाई रिफाइन गर्नु पऱ्यो। स्ट्राटेजी चेन्ज गर्ने चाहिँ, तर स्ट्राटेजी चेन्ज चाहिँ गर्ने होइन, तर त्यही स्ट्राटेजीलाई रिफाइन गर्नु पऱ्यो। त्यसमा एउटा सामान्य रिफाइन गरे पश्चात इन्ट्री गऱ्यो भने चाहिँ त्यसमा मोर कन्फिडेन्स पनि आउँछ अनि चान्सेस अफ लुजिङ पनि एकदमै कम हुन्छ। त्यसमा विनिङ हुँदाखेरि पनि लगभग लगभग अब चार पाँचवटा लगातार विनिङ भइरहेछ भने पनि एउटा माइन्डसेटमा कस्तो हुन्छ भने अब म त प्रफिटै प्रफिट, म त आजको भोलि नै धनी हुने भएँ, त्यो एउटा पर्सपेक्टिभ भ्यू हुन्छ होइन।
ओके।
त्यो चार पाँचवटा लसेस भइसकेपछि पनि जम्प नहान्ने, बरु एक महिना ट्रेडै नगर्ने, मार्केट मात्रै हेर्ने, ट्रेड नगर्ने। त्यो भयो भने चाहिँ कस्तो हुन्छ, एउटा मान्छेको त्यो साइकोलोजीले अलिकति डाउन भइसक्छ। त्यसरी ट्रेड लियो भने चाहिँ एकदम राम्ररी कन्टिन्युसली जान सकिन्छ।
सो भाइले चाहिँ अनि स्ट्रेस म्यानेजमेन्टहरू चाहिँ कसरी गर्छौ तिमीले? स्ट्रेसहरू हुन्छ होला होइन, ट्रेडिङ गर्दा लसेसहरू त स्ट्रेस हुन्छ होला, एन्ड अब त्यही हो, फोमोहरू भइदिन्छ कोही बेला होइन, माथि मार्केट बढिरहेको बेलामा होइन। सो अब यस्तो सिचुएसन्सहरूमा चाहिँ तिमीले आफूले आफूलाई कसरी डेटाहरूबाट हेरेर कन्ट्रोल गर्छौ कि लाइक कुनै स्ट्राटेजी बनाएको छौ कि होइन, लाइक मार्केट ब्रेथहरू हेर्छौ कि के गर्छौ?
यस्तो केसमा हेर्ने भने खासमा चाहिँ आफ्नो मार्केट ब्रेथ भन्दा पनि सामान्य मार्केटको मोमेन्टम हेर्नका लागि मात्रै नेप्से हेर्ने हो। नेप्से इन्डेक्स प्रायः त खासै म हेर्दै हेर्दिनँ। नेप्से घटोस् या बढोस् मलाई मतलबै हुँदैन।
Okay okay okay.
Number एक त मेन फोकस भनेको सब इन्डेक्स हो, सब इन्डेक्स पश्चात इन्डिभिजुअल स्टक हो। नेप्से बढोस् या घटोस् त्यसमा सरकार भएन, आफ्नो स्टक बढ्नु पऱ्यो।
सो अब हाम्रो यहाँ के छ,
आफ्नो स्टक बढ्नु पऱ्यो भन्दैमा फेरि जुन पायो स्टक किनेर
हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ मार्केट जतिखेर नै नेप्से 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 हेर्ने छ नि त चलन होइन, जसले पनि नेप्से मात्रै हेरेर हुन्छ, नेप्से एनालाइसिस गरेर स्टक किनिरहेको हुन्छ, नेप्से एनालाइसिस गरेर सेल गरेर हुन्छ होइन। सो तिमीले चाहिँ यहाँ के प्रब्लम देख्छौ, कसरी हामीले ट्रेड गर्नुपर्ने रहेछ खासमा?
खासमा ट्रेड गर्नु पऱ्यो नेप्से हेरेर त के गर्नु, नेप्सेमा ट्रेड गर्न मिल्ने होइन। नेप्सेमा ट्रेड गर्न मिल्छ मिल्दैन नि त। नेप्सेमा सामान्य रेफरेन्सको लागि सामान्य इन्टायर मोमेन्टम कता गइरहेछ त्यो हेर्नका लागि मलाई सामान्य सस्ता हेरे मात्रै पुग्छ।
Okay okay.
मजाले प्रोपर एनालाइसिस गर्ने भनेको सब इन्डेक्स, मेन फोकस भनेको सब इन्डेक्स, सब इन्डेक्स पश्चात स्क्रिप्ट वाइजै मजाले हेर्ने हो। नेप्से हेर्ने भनेको जति पनि मान्छेहरू नेप्से हरियो भयो कि रातो भयो कि हरियो भयो कि रातो भयो हेरिरहनुहुन्छ नि, त्यो भनेको त्यसरी हुँदै हुँदैन, नेप्से हेर्ने नै होइन खासमा। अनि त्यसको नेप्से पश्चात त्यो अनरियलाइज गेनहरू, अनरियलाइज लसेसहरू हुन्छ नि, जुन पोर्टफोलियोमा अब आज त यति पर्सेन्ट मेरो यति यति रुपियाँ मेरो घटेछ, यति रुपियाँ बढेछ हुन्छ, त्यसलाई पनि हेर्ने नै खासमा। त्यो अनरियलाइज त भएको रियलाइजै भएको छैन, त्यो त आफ्नो पैसै होइन होइन नि, त्यो पैसा त कसको हुन्छ हुन्छ नि, अब भोलि थाहै थाहा छैन नि त होइन।
हो।
जब आफूले त्यो मनीलाई रियलाइज गर्नु पऱ्यो नि, त्यो स्टक बेच्नु पऱ्यो, बेचेपछि प्रफिट कमाउनु पऱ्यो, त्यस पछाडि मात्रै त्यसलाई चाहिँ गर्न सकिन्छ। जब त्यसलाई चाहिँ गर्नुपर्छ।
Okay okay.
जुन त मान्छेको छ नि त, अब दिनैपछि दिनैपछि मार्केटमा मेरो कति कति रुपियाँ चाहिँ बढ्यो, कति रुपियाँ चाहिँ घट्यो भनेर हेर्नु चलन छ, त्यो पनि गर्नु चाहिँ राम्रो होइन।
सो त्यस्तो कुराहरू गरेन भने चाहिँ हामी अलिकति आफ्नो इमोसनहरू कन्ट्रोल गर्न सकिन्छ होइन।
हो, सकिन्छ।
अब मेन कुरा भनेको चाहिँ लाइक यो कुराहरू हामीले गर्दै गर्दा, ट्रेड गर्दै गर्दा तिमीले कसरी यो हुन्छ नि ट्रेडिङमा यतिकै इम्प्रुभमेन्ट त आउँदैन होइन, लाइक तिमीले जर्नलहरू गऱ्यौ होला होइन, जर्नलहरू गऱ्यौ होला, लाइक तिम्रो अगाडिको गल्तीहरू तिमीले सुधार्दै गयो होला होइन।
हो, आउँदैन।
सो कसरी टर्निङ पोइन्ट्सहरू आयो होइन, कसरी प्रफिटेबलहरू तिम्रो प्रफिटेबल ट्रेड्सहरू बढी देख्न थाल्यो तिमीले होइन, लाइक के कुरा चाहिँ जर्नल गर्नुपर्दो रहेछ, कसरी आफ्नो गल्तीहरू हेर्नु पर्दो रहेछ, त्यो कुरा सेयर गर्नु मिल्छ भने गरिदेऊ न।
नम्बर एक सबभन्दा सुरुमा जर्नल भनेको चाहिँ एकदम ट्रेडिङको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही त जर्नल गरिएन भने ट्रेडिङमा ग्याम्लिङ हुने चान्स एकदमै हाई हुन्छ।
हो।
जर्नलमा चाहिँ कस्तो जस्तो जर्नल त गर्ने, तर के गर्ने जर्नलमा भन्दाखेरि आफ्नो स्टकमा के के गल्ती गरियो, के के कुराहरू भयो, हरेक कुरा जर्नलमा मेन्टेन गरिएको हुन्छ।
ओके।
जर्नलमा चाहिँ हरेक कुरा मेन्सन गरिएको हुन्छ। जस्तै मैले यो कम्पनीको मैले यहाँनिर बाई गरेँ भने म यो जुन यो चार्ट छ, क्लिन चार्ट, यो चार्टलाई नै मैले एक ठाउँमा गएर डकुमेन्ट गरेर राखेको हुन्छु। जसले गर्दाखेरि चाहिँ यो चार्टमा चाहिँ मैले यो अवस्थामा चाहिँ गएर किनेको चाहिँ जुन पछि हुन्छ, जुन पछि गएर मैले यस्तो किनेको रहेछ भनेर हेरेर एउटा नयाँ लेसन पनि पाओस् त्यतिखेर। आफ्नो स्ट्राटेजीलाई रिफाइनमेन्ट गर्ने पनि एउटा वे हुन्छ। किनभने अब मैले यहाँ स्टक त किनेँ ल, किनेर अब यो घट्यो, यहाँनिर त स्टप लस मलाई हिट गरायो भने स्टप लस किन हिट गरायो त भनेर मैले कस्तो अवस्थामा किनेको छु भनेर चार्टै मात्रै हेर्न सकेँ नि त मैले।
हो।
हो, त्यो हुनु पर्यो।
त्यस पछाडि मैले स्टकहरू किन्दाखेरि चाहिँ कहिले किनेँ, कति रुपियाँमा किनेँ, अब मैले स्टप लस कति राखेको थिएँ होइन, कति टार्गेट राखेको थिएँ, टार्गेट राख्दाखेरि अब स्टकहरू किनेर होल्ड गर्दै गर्दाखेरि मलाई कस्तो कस्तो मतलब इमोसन आएको थियो मनमा, कस्तो कस्तो विचारहरू आएको थियोदेखि लिएर ट्रेड गर्दाखेरि मैले गुड ट्रेड गरेँ कि ब्याड ट्रेड गरेँ, कस्तो खालको सेटअपमा ट्रेड गरेँ, जस्तै ए प्लस सेटअप, ए प्लसमा ए प्लस सेटअप आएको थियो र ट्रेड गरेको थिएँ कि मैले अब त्योभन्दा अलिक विक ट्रेडिङ सेटअपमा मैले ट्रेड गरेँ। हो, त्यो हरेक कुरा मेन्सन गरेको छ। त्यस पछाडि गल्तीहरू के के गरेँ त सबै कुरा नोट डाउन गरेर राख्ने।
ओके।
अब प्रत्येक महिना अथवा प्रत्येक 3 महिनामा चाहिँ आफ्नो जर्नल हेर्ने, प्रत्येक जर्नल रेडी गर्ने थन्काउने मात्रै होइन, फेरि प्रत्येक 3-3 महिना अथवा प्रत्येक महिना म जर्नललाई कोट्याएर हेर्ने, कोट्याएर हेर्दाखेरि म चाहिँ कहाँ चाहिँ चुकेको रहेछु त, कहाँ गल्ती भएको रहेछ, त्यो गल्तीहरूलाई हेरेर रिफाइनमेन्ट स्ट्राटेजीलाई रिफाइन गर्नुपर्ने छ कि माइन्डसेट पो बनाउनु पर्ने छ कि केमा चाहिँ म विक देखिरहेको छु, त्यो अनुसार आफ्नो साइकोलोजीलाई बढाउँदै जानुपर्छ। अनि त्यसपछि अर्को भनेको सबभन्दा ठुलो कुरा भनेको ब्याक टेस्टिङ भनेको एकदम महत्त्वपूर्ण हुन्छ। ब्याक टेस्टिङ भएन भने ट्रेडिङमा कन्फिडेन्सै आउँदैन।
कन्फिडेन्स आउँदैन।
कन्फिडेन्स क्रिएट गर्ने भनेको ब्याक टेस्टिङ नै हो। आफ्नो स्ट्राटेजीको ब्याक टेस्टिङ चाहिँ प्रोपर गरेको हुनु पऱ्यो। एज अ म चाहिँ के भन्छु भने एज अ ट्रेडर प्रत्येक दिनको 2 घन्टा जति चाहिँ ब्याक टेस्टिङ दिनु पऱ्यो।
ओके, लाइक कति समयसम्म ब्याक टेस्टिङ गऱ्यो भने चाहिँ आफूलाई कन्फिडेन्स आउँछ होला, तिम्रो एक्सपिरियन्स अनुसार भन्नु।
प्रत्येक दिनको सकिन्छ, प्रत्येक दिनको 2 घन्टा जति चाहिँ ब्याक टेस्टिङ सकिन्छ। 2 घन्टा जति चाहिँ ब्याक टेस्टिङ गर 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 एज अ ठुलो एउटा जब दिनै पछि दैनिक तरिकाले ब्याक टेस्टिङ गरिरहन्छ गरिराखिन्छ, चार्ट यसो हेर्ने बित्तिकै थाहा हुन्छ कि मार्केटले कस्तो चार्ट कस्तो खालको मोमेन्टम छ। त्यस पछाडि चाहिँ अब मार्केट ब्याक टेस्टिङ गर्दा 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 यति धेरै चार्टहरू हेरिन्छ कि त्यस पछाडि चाहिँ मार्केटको लागि सप्लाई जोन, डिमान्ड जोन, यसो चार्ट क्लिन देखिन्छ। त्यहाँ केही नै रहेको छैन भने यो जोनमा आज मार्केट फर्किन्छ है, यो रिजनमा चाहिँ मार्केट यस्तो रिएक्सन गर्छ है, सर झट्ट हेर्ने बित्तिकै थाहा हुन्छ क्या। त्यहाँ ट्रेन्ड लाइनको पनि आवश्यकता हुँदैन, त्यतिखेर इएमए लाउनको पनि आवश्यकता हुँदैन। त्यो लेभलसम्म भन्नु पऱ्यो। चार्ट यति धेरै हेर्नु पऱ्यो कि चार्ट हेर्नु बित्तिकै यो मार्केट चाहिँ यहाँदेखि यहाँ जान्छ है, यहाँदेखि यहाँ जान्छ है भनेर पुरै कुनै फन्डामेन्टल सोर्सहरू पनि नहेरिकन, कुनै एउटा भनौँ न एउटा मार्केट साइकोलोजी पनि नहेरिकन जस्ट चार्ट मात्रै हेरेर पनि एउटा प्रेडिक्सन गर्न सकिन्छ।
ओके। ओके।
त्यसरी प्रेडिक्सन गर्ने सम्म चाहिँ हुनु पऱ्यो।
अनि भाइले लाइक ट्रेडिङ जर्नल गर्दाखेरि चाहिँ के के मेट्रिक्सहरूमा फोकस गर्छौ, के के हेर्छौ तिमी?
ट्रेडिङ जर्नलमा हेर्दाखेरि मेन भनेको मैले स्टप लस कहाँनिर राखेको थिएँ। अब जस्तै स्टक म इन्ट्री गरौँ भन्दाखेरि नै म यहाँनिर निस्किन्छु, म यस्तो भयो भने यस्तो हुन्छु, मतलब टार्गेटहरू सेट गरिएको हुन्छ, स्टप लस पनि सेट गरिएको हुन्छ। अब त्यस पछाडि कतिपय केसहरू कस्तो हुन्छ भने मार्केटले जस्तै स्टप लस हिट हुँदाखेरि पनि स्टप लस गर्न सकिँदैन, बेच्नै सकिँदैन। मार्केटमा त्यस्तो सिनारी पनि क्रिएट हुन्छ।
हो।
हो, त्यस्तो सेट क्रिएट हुँदाखेरि मैले टाइममा स्टप लस गरेँ गरिनँ त, गरेँ गरिनँ, प्रफिट हुँदाखेरि मैले अब कसै मान्छेको बानी कस्तो हुन्छ भने स्टप लस चाहिँ होल्ड गरेर बस्न सक्छ नि, तर प्रफिट चाहिँ होल्ड गरेर बस्न सक्दैन होइन त। जस्तै अब कसैलाई अब 15-20% लस भइसकेको छ भने पनि उसलाई वास्तै हुँदैन, ऊ छोडिदिन्छ। जब त्यो स्टक माथि गएर जब ब्रेक बिन्दु आएर जस्तै 3-4%, 5% जब प्रफिट हुन्छ बेचिदिइहाल्छ, उसलाई त्यो 5% ठुलो लाग्छ। जब त्यो 15देखि 20% लस भएको थियो ऊ सहेर बस्छ।
हो।
त्यस पछाडि सबभन्दा ठुलो कुरा भनेको चाहिँ अब प्रफिटलाई पनि होल्ड गर्न सक्नु पऱ्यो, लसलाई पनि स्टप लस गर्दा पनि टाइममा स्टप लस गर्न सक्नु पऱ्यो,
ओके, सो हामीले युजुअली हेर्नुपर्ने भनेको आफ्नो average win, average loss, win रेटहरू हेर्नु पऱ्यो नि त कति हो।
विन रेटहरू हेर्नु पऱ्यो।
ठिक छ है त। सो आज हामीले कभर गऱ्यौँ के के त, स्ट्राटेजी कभर गऱ्यौँ, रिस्क म्यानेजमेन्ट पनि कभर गऱ्यौँ, साइकोलोजिकल कुराहरू पनि गऱ्यौँ है त हामीले आज है। सो अब भाइले लाइक तिमी जस्तै न्यू ट्रेडर्सहरू होइन, नयाँ मार्केटमा आइरहेछन् होइन, अब यङ एजमा आउने ट्रेडर्सहरूलाई चाहिँ के भन्न चाहन्छौ? लाइक धेरै मान्छेहरू यहाँ के भइरहेछ भन्दाखेरि विदाउट सिग्नलको पछि लाग्ने होइन, एन्ड आफू वर्कआउट नगर्ने, आफू ब्याक टेस्ट नगर्ने, आफू एजुकेट हुनु नखोज्ने होइन। सो के गर्दाखेरि चाहिँ हुने रहेछ त यो मार्केटमा? लाइक सिग्नल हेरेर प्रोफिटेबल भइने रहेछ त कि कसो के गर्नुपर्ने रहेछ?
सबभन्दा सुरुमा चाहिँ फ्रेस इन्ट्री गर्नको लागि सबभन्दा सुरुमा चाहिँ कोही न कोही एउटा ट्रेनिङ चाहिँ लिएको राम्रो। एज अ ट्रेनिङ अब होइन मसँग ट्रेनिङ लिनको लागि पैसा छैन भन्नुहुन्छ भने पनि एज अ हाम्रो यहाँ दाइकै प्रिभियस भिडियोहरू हेर्न सकिन्छ। प्रिभियस भिडियोमा दाइहरूले रिस्क म्यानेजमेन्टदेखि लिएर स्टकहरू कसरी सेलेक्ट गर्ने, स्टक पैसा साइज कसरी गर्ने, कुन स्टकमा कति रिस्क लिने, कतिसम्म रिस्क लिन सकिन्छ, रिस्क क्यालकुलेसनदेखि हरेक कुरा सिकाउनु भएको छ।
हो।
दाइको भिडियो सुरुदेखि अहिलेसम्म मजाले हेर्ने हो भने त्यहाँनिर प्रत्येक सबै थोक छ, मैले फलो गरिरहेको छु।
ओके।
त्यहाँ सबै थोक दाइले हाल्नुभएको छ, त्यो हेर्न सकिन्छ। सकिन्छ भने एज अ ट्रेनिङ लिएको राम्रो, एक महिना अथवा एक महिना जतिको ट्रेनिङ लिएको राम्रो। ट्रेनिङ लिएपछि चाहिँ कस्तो हुन्छ भने एउटा साइकोलोजी मार्केटमा हेर्ने जहिले फरक हुन्छ। त्यस पछाडि अझ ट्रेनिङ त लियो, ट्रेनिङ लिने बित्तिकै एउटा सामान्य बाइसेल सिग्नल त गर्न सकिन्छ, त्यति गरेर बाइसेल गर्ने ट्रेड गर्न सकिन्छ त, ट्रेड गरेर प्रफिट पाउन सकिन्छ त, त्यस्तो त होइन। कस्तो चाहिँ हुनु पऱ्यो भन्दाखेरि एउटा सामान्य स्ट्राटेजी बनाइन्छ, जस्तै म्याकडी नै भयो, सुपर ट्रेन्डको बाइसेल भयो, सुपर ट्रेन्डको बाइसेल मात्रै सुपर ट्रेन्डले बाई गर भन्दा बाई गर्ने र सेल गर मात्रै भन्दाखेरि सेल मात्रै गर्ने भने प्रफिट एकदमै अथाह प्रफिट गर्न सकिन्छ।
प्रफिट हो।
तर कस्तो हुन्छ भने मार्केटलाई कस्तो हुँदो रहेछ भने मान्छेलाई सिग्नलले सेल दिनु बित्तिकै सेल गर्न नसक्ने, बाई गर्ने बित्तिकै बाई गर्न नसक्ने हो त्यो अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ मार्केट मान्छेहरू चाहिँ लसमा जाने हो। त्यसको लागि चाहिँ त्यो एउटा बन्दाको लागि भनेको चाहिँ मान्छे मार्केटलाई डेली हेर्नु पऱ्यो, मार्केटलाई डेली वाच गर्नु पऱ्यो, डेली स्टकहरू के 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 भइरहेछ भनेर हेर्नु पऱ्यो। हेर्दाखेरि as a trader market hour भन्दा पनि मार्केटको अफ टाइममा जब मार्केट बन्द हुन्छ, मार्केट जब बन्द हुन्छ त्यस पछाडि चाहिँ एज अ ट्रेडरको हार्ड लाइफ भनेको त्यहाँनिर हो क्या, सबभन्दा बढी दुःख गर्नुपर्ने त्यहाँनिर हो। एज अ नेपालमा 300वटा 200 300वटा स्टक छ, 300वटा स्टकको प्रत्येक स्टक कहाँनिर छ, कुन जोनमा छ, सप्लाई जोनमा छ कि डिमान्ड जोनमा छ कि आफ्नो बाई गर्ने जोनमा छ कि सेल गर्ने जोनमा छ, प्रत्येक दिन हेर्नु पऱ्यो, प्रत्येक दिन हेर्नु पऱ्यो। त्यो हिसाबले म त्यो तरिकाले हेऱ्यो भने मात्रै मार्केटको इन्टायर मुभ क्याप्चर गर्न सकिन्छ। नभए चाहिँ अब मार्केट मान्छेलाई यसो हेर्दाखेरि टप जब मार्केट रेन्जिङ फेजमा एकुमुलेसन भइरहेको हुन्छ, स्ट्रक्चर बिल्ड गरिरहेको हुन्छ, अनि त्यसो वास्ता गर्दैन उसलाई, वास्तै गर्दैन त्यतिखेर। अनि जब मार्केट चाहिँ टप 10 गेनरमा पर्छ, सर्किट हानिदिन्छ, सर्किट हानेपछि ला मैले किनेको भए हुन्थ्यो, म छुटिहालेँ नि भन्ने पर्सपेक्टिभ भ्यू आउँछ। हो त्यो भ्यू आउनु भन्दाखेरि मार्केटको मजाले दिनै पछि वाच गऱ्यो भने त्यो छुटेन नि त।
हो।
हो त्यो तरिकाले मार्केटले डेली एनालाइसिस गर्नु पऱ्यो। मार्केटलाई 2देखि 3 घन्टा आदि चाहिँ मजाले दिनु पऱ्यो मार्केटलाई।
ओके
प्रत्येक स्टकहरू चाहिँ कहाँदेखि कहाँसम्म चलिरहेको छ हरेक कुराहरू हेर्नुपर्छ।
ओके। सो फर्स्टमा भनेको हामीले चार्ट एनालाइसिसै गर्नु पऱ्यो होइन, केही समय दिनु पऱ्यो चार्टमा, आफ्नो टाइम दिइसकेपछि मात्र अनि केही एउटा कन्फिडेन्स बिल्ड भएपछि मात्र ट्रेडिङ गर्न स्टार्ट गर्दा हुन्छ होइन?
अब जस्तै अब हामी यहाँ चार्टको कुरा गर्दैछौँ, अब चार्टकै विषयमा मात्रै ट्रेड गर्नुपर्छ भन्ने पनि छैन।
ओके।
जस्तै मार्केटमा अब हरेक कुराहरूबाट ट्रेड गर्छ, जस्तै फन्डामेन्टल एनालाइसिस गर्ने मान्छेहरू हुनुहुन्छ, फन्डामेन्टल एनालाइसिस गर्ने मान्छेहरूले राम्रो कमाउनु भएको छ, कतिले फ्लो एनालाइसिस मात्रै गरेर पनि कमाउनुहुन्छ पैसा। हो,
सो त्यही हो अब आफ्नो।
एउटा कुनै एउटा वे चुज गर्ने, त्यसमा एउटा मास्टर गर्नु पऱ्यो।
ओके।
चुसा चुसा गरेर चाहिँ हुँदैन, कुनै चुज गर्ने, त्यसलाई मास्टर गर्ने, मास्टर गरेपछि प्रोफिटेबल अवश्य हुन्छ।
ओके, अब हामीले मेन कुरा भनेको आफ्नो पर्सनालिटी चिन्नु पऱ्यो होइन। अब मेन कुरा त त्यो हो, किनभने हामी एकजनालाई फलो गर्छौँ, त्यो मान्छेको पर्सनालिटी फरक हुन्छ होइन, एन्ड हामी त्यो जस्तो हुन खोज्छौँ, बट हामी ट्रेडिङ गर्दा त्यो सकिँदैन, साइकोलोजीले भ्याउँदैन होइन।
हो।
सो के गर्दा चाहिँ आफूले आफूलाई चिन्ने रहेछ त यो ट्रेडिङमा, के गर्दाखेरि चाहिँ लाइक ल है म चाहिँ यो टाइपको ट्रेडर हो है भनेर चाहिँ कुन बेला थाहा हुने रहेछ?
हो। जब मार्केटमा मान्छे आफू कस्तो, म मार्केटमा कतिको टाइम दिन सक्छु भन्ने ठुलो कुरा चाहिँ त्यो हेर्न सकिन्छ। म मार्केटलाई कति टाइम दिन सक्छु, मार्केटलाई बिहानदेखि बेलुकैसम्म टाइम दिन सक्छु भने म त्यही अनुसारको गोल सेट गर्नुपर्छ, त्यही अनुसारको स्ट्राटेजी बिल्ड गर्नुपर्छ, त्यही अनुसारको मैले टार्गेट पनि हिट गर्नुपर्ने हुन्छ। एज म बिहानदेखि बेलुकासम्म मार्केट हेर्न पर्छ भने मलाई त्यही स्टक मार्केटले मलाई खाना पनि दिनु पऱ्यो, कमाउन पनि दिनु पऱ्यो, म त्यो स्टकबाट कमाएको पैसाले बाँच्नुपर्ने हुन्छ मैले।
Okay okay.
नभए एज अ म मार्केटमा दिनको एक घन्टा भयो, एक घन्टा टाइम दिन्छु भने म मार्केटबाट कति एक्सपेक्ट गर्छु भन्ने कुरा त फरक छ नि त।
ओके।
एज म मार्केटलाई बिहानदेखि बेलुकासम्म टाइम दिन्छु, टाइम दिने मैले दिन्छु र त्यसको रिटर्न एक्सपेक्ट र म दिनको एक घन्टा टाइम दिन्छु त्यसको रिटर्न एक्सपेक्ट त फरक हुन्छ। अनि मान्छेलाई चाहिँ कस्तो हुन्छ भने साथीको लाइनमा लगाएर किन भोलिपल्ट उडिहाल्ने स्टक चाहियो, त्यो हेर्ने होइन।
प्यासेन्स छैन होइन?
आफूले कति टाइम दिनु, आफूले मार्केटलाई कतिको टाइम दिएको छु त्यही अनुसारको मार्केटले दिने हो। आफूले टाइम दिएकै छैन भने त मार्केटले पनि दिन गाह्रो छ।
सो भाइले अब अहिलेसम्म जति पनि 1-2 वर्ष कति ट्रेडिङ गर्यो भन्यो होइन, लाइक अहिलेसम्म आउँदा तिमीले के कुरा एकदमै मजाले सिक्यौ ट्रेडिङबाट होइन, जर्नी कस्तो भइरहेछ अहिले र अझै के के सिक्न बाँकी छ, तिमीले के गर्दैछौ अहिले, त्यो सेयर गर्नु मिल्छ भने भन।
सबैभन्दा ठुलो कुरा भन्ने सबैभन्दा ठुलो कुरा सिकेको भनेको चाहिँ इमोसन कन्ट्रोल कसरी गर्ने। इमोसन कन्ट्रोल एकदमै धेरै इमोसन कन्ट्रोल हुन्छ मान्छेको मनमा, अनेक कुरा आउँछ, यति धेरै कुरा आउँछ, त्यो कुराहरू चाहिँ जस्तै सामान्य कुरालाई पनि इग्नोर गर्न सिकियो होइन, इमोसन कन्ट्रोल गर्न सकियो।
ओके।
वास्ता लाग्नु सामान्य कुरा पनि वास्ता लाग्नु छोड होइन। यतिसम्मको माइन्डसेट बनाइदिएको रहेछ कि सामान्य कुराहरू जस्तै फ्लक्चुएसन, जस्तै प्राइस फ्लक्चुएसन कुरा पनि यस्तै हो भन्ने तरिकाले सामान्य हार्ड कुरालाई पनि सामान्य तरिकाले लिन सिकियो।
ओके। मेन कुरा भनेको आफूले आफूलाई कन्ट्रोल गर्न सिक्यो होइन, आफ्नो इमोसन कन्ट्रोल गर्न सिक्यो होइन।
नम्बर एक त्यो। आफूले आफूलाई इमोसन कन्ट्रोल गर्न सकियो। त्यसपछि डिसिप्लिन, सबभन्दा ठुलो कुरा डिसिप्लिन, डिसिप्लिन पनि बस्न सकियो, बस्न सिकियो।
सो भनेपछि अब यो यसो सोच्दाखेरि त होइन, अब गाह्रो काम छ नि त होइन, यो सबै दुःख गर्नु परेछ, दिनैभरि चार्ट हेरेर बस्नु परेछ होइन, अनि यत्रो रिस्क म्यानेजमेन्ट गर्नु परेछ, पैसा लस भइरहेछ होइन, यत्रो इमोसन्सहरू ट्रिगर भइरहेछ होइन।
हो।
सो यस्तो खालके सिचुएसन्समा अब हामीसँग यदि तपाईँ कसैले भन्यो भन्दैमा होइन, विदाउट प्यासन्स हामीले यहाँ काम गर्न सकिन्छ कि सकिँदैन?
विदाउट प्यासन त गर्न सकिँदै सकिँदैन नि।
हो।
जो मान्छेको प्यासनै छैन कसरी हुन्छ त, हुँदै हुँदैन नि।
सो हामीले ट्रेडिङलाई इजी लिनु भएन होइन त?
ट्रेडिङलाई इजी लिनु भएन भन्दा ट्रेडिङलाई इजी लिनु चाहिँ भएन। ट्रेडिङलाई चाहिँ हामीले चाहिँ बिजनेसको तरिकाले हेर्नु पऱ्यो। मान्छेले कुनै एउटा बिजनेस गर्नु पऱ्यो भने कति दुःख गरेको हुन्छ, सामान्य बिजनेस गर्दाखेरि कति दुःख गरेको हुन्छ, कतिजना मान्छेलाई भनेको हुन्छ म के गरौँ के गरौँ कसो गरौँ भनेर भनेको हुन्छ नि त होइन।
ओके। हो।
हो, ट्रेडिङमा पनि यही गर्नु पऱ्यो। ट्रेडिङमा चाहिँ मान्छेले चाहिँ बिजनेस गर्दाखेरि 10-15 लाख 15-20 लाखको बिजनेस गर्नु पऱ्यो भने कति समयसम्म रिसर्च गर्छ, यो गर्ने यो कसो गर्दा यो कसो कसो होला भनेर रिसर्च गर्छ, एनालाइसिस गर्छ गर्छ गर्छ, तर स्टक मार्केटमा 20 लाख रुपियाँ हाल्ने बेलामा आकाशमा झ्याम्मा हालिदिन्छ।
ओके।
त्यो गर्नु भएन।
सो अब हामीले यति कुरा गऱ्यौँ सबै होइन, र लास्टमा केही भन्नु छ भाइलाई, लाइक न्यू आउने ट्रेडर्सहरू जो मार्केटमा अहिले फसिरहनु भएको छ, मार्केटमा दुःख गरिरहनु भएको छ होइन, एन्ड केही छ भने भनौँ।
फर्स्ट अफ अल त हाम्रो नयाँ आउनेहरूलाई त सुरुमा त अब कुनै पनि कुरा सिक्नै पऱ्यो, पढ्नै पऱ्यो, सुरुमा लर्न गरेर मात्रै अर्न गर्ने हो होइन। अनि यदि कुनै स्टकमा फस्नु भएको छ भने चाहिँ सबभन्दा सुरुमा चाहिँ अब कुनै एउटा स्ट्राटेजी बनाउनुहोस्, मजाले मजाले स्टडी गर्नुहोस्, मार्केटलाई स्टडी, मार्केट मजाले बुझ्नुहोस्। त्यस पछाडि अनि ओभर ट्रेडिङहरू एकदम नगर्नुहोस्, मान्छेको हल्लाइमा हल्लाको पछि नलाग्नुहोस्, आफ्नो तरिकाले ट्रेड गर्नुहोस्। त्यति गरे पछाडि अवश्य प्रफिटेबल बनिन्छ।
सो अब यति भन्दै आजको पोडकास्ट चाहिँ हामी एन्ड गरौँ है, एन्ड सी you भाइ नेक्स्ट टाइम है। आज एकदम राम्रो पोडकास्ट भयो र यतिको 19 इयर्सको उमेरमा लाइक जुन टाइपको तिम्रो म्याचुरिटी छ होइन ट्रेडिङमा, अब यो टाइपको म्याचुरिटी भएन भने हामीले गर्न सकिँदैन होइन, किनभने धेरै इमोसन्सहरू आउँछ, like even 30 years 40 years 50 इयर्सको मान्छेहरूलाई गाह्रो हुन्छ कसै इमोसन कन्ट्रोल गर्न होइन। लाइक अब सानो एजमा त अभियसली अब धेरै कुरा देखेको पनि हुँदैन नि त होइन, लाइफ सिचुएसन्स लाइफ प्रब्लम्सहरू धेरै कम भइरहेको हुन्छ होइन अब। सो त्यही हो है त। सो जुन टाइपको तिम्रो म्याचुरिटी देखिए मलाई एकदम राम्रो लाग्यो होइन। So I will see you next time है त ब्रो।
हुन्छ, धन्यवाद दाइ, मलाई पनि आफ्नो विचार राख्ने प्लेटफर्ममा दिनु भयो, एकदमै धेरै धन्यवाद।